हेलो एभ्रिवान, क्लास 12 को एनइबी बोर्ड इक्जाम प्रिपेयर गर्दै बसिरहनुभएका सम्पूर्ण स्टुडेन्टहरूलाई आजको हाम्रो यस नयाँ भिडियोमा स्वागत छ। भर्खरै तपाईँले क्लास 12 को इङ्ग्लिस र नेपालीको इक्जाम पनि सकाउनु भयो होला भन्ने चाहिँ आशा लिन्छु। र अब चाहिँ हामी सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा जो नेक्स्ट इक्जाम हुन गइरहेको छ, साइन्स स्टुडेन्टको लागि म्याथमेटिक्स हुने गर्छ अनि अब जसले चाहिँ म्यानेजमेन्ट, एजुकेसन, ह्युम्यानिटिज, लहरू पढ्नु भएको हुन्छ उहाँहरूको लागि चाहिँ social studies and life skill education compulsory सब्जेक्टको रूपमा रहेको हुन्छ है। अब मेरो कुरा भन्नुपर्दा चाहिँ मैले साइन्स पढेको, फिजिक्स, केमिस्ट्री र सोसल स्टडिज चाहिँ मैले लिएको थिएँ, त्यसरी चाहिँ मैले अध्ययन गरेको थिएँ। म्याथमेटिक्स पनि मेरो कम्पलसरी चाहिँ रहेको थियो, सोसल चाहिँ अप्सनल रहेको थियो है। अनि त्यति बेला चाहिँ मैले सोसलको इक्जाम दिएको बेला चाहिँ कुन क्वेसन पेपर आएको थियो र मैले कसरी लेखेपछि मेरो सोसलमा नै एक्ज्याक्ट ए प्लस आउन सफल भएको थियो होइन। मेरो चाहिँ सोसलको थ्योरीमा नै पहिलोचोटि नेपालीमै लेखेर थ्योरीमा नै ए प्लस आएको थियो र I guess त्यो अप्सनल सोसलमा वर्ष मतलब त्यो देशैभरि नै झन्डै दुईजनाको मात्रै नै सोसलको थ्योरीमा चाहिँ ए प्लस आएको थियो है। सो विथ my confidence, त्यो मसँग भएको एक्सपिरियन्स, कन्फिडेन्स र नलेजको हिसाबले चाहिँ सोसलमा कसरी एन्सर लेख्ने भन्ने कुराहरू तपाईँलाई कम्प्लिटली गाइड गर्न सक्छु। र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के भनेपछि जुन एनइबीले भर्खर 2080 मा जुन बोर्ड इक्जाम भइरहेको छ त्यसको लागि भनेर जुन डिफ्रेन्ट डिफ्रेन्ट मोडल सेटहरू झिकेका छन् डिफ्रेन्ट डिफ्रेन्ट सब्जेक्टको, त्यसमा चाहिँ सोसलको पनि एउटा सेटको कम्प्लिट सोल्युसन चाहिँ मैले अगाडि नै अपलोड गरिसकेको छु। त्यो भिडियो पनि हेर्नुहोला। त्यो भिडियोको लिङ्क तल मैले डिस्क्रिप्सन अथवा माथि आई बटनमा अथवा भिडियो एन्ड भइसकेपछि तपाईँलाई चाहिँ एन्ड स्क्रिनमा पनि आउनेछ, त्यहाँबाट पनि त्यो भिडियो चाहिँ कम्प्लिटली हेर्नुहोला, मिस नगरिकन हेर्नुहोला है। त्यसमा चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन रहेका छन्, त्यही अनुसार नै सोध्ने गर्छ। अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा, सोसल नेपालीबाट सोध्नेछ, नेपालीबाट नै एन्सर लेख्नुहोला है। पहिले चाहिँ इङ्ग्लिसमा नेपालीमा भनेर बिचमा हल्ला भएको थियो, तर त्यस्तो केही भएन। सो तपाईँले नेपालीमा नै लेख्नुपर्ने हुन्छ। अनि त्यो चाहिँ मेरो पालिको बोर्ड इक्जामको क्वेसन पेपर नै लिएको छु यहाँ र कसरी मैले लेखेँ जसले गर्दा सोसलको थ्योरीमा नै ए प्लस ल्याउन म सक्सेसफुल भएको थिएँ भन्ने कुरालाई चाहिँ तपाईँलाई एक्सप्लेन गर्दै जानेछु। सुरुमा चाहिँ लेख्ने तरिकाहरू म भन्छु, त्यसपछि मैले कसरी उत्तर लेखेँ भन्ने कुराहरूलाई एक्सप्लेन गर्दै जान्छु है। सुरुमा तपाईँलाई 11वटा छोटो छोटो उत्तरको प्रश्न आउनेछ होइन। त्यो छोटो उत्तरको अति संक्षिप्त उत्तर, उत्तरात्मक प्रश्नहरू भन्ने गरिन्छ त अति छोटो प्रश्न उत्तर भन्ने गरिन्छ। 11वटा एक एक अङ्कको लागि आएको हुन्छ। अब त्यस्तो प्रश्नमा चाहिँ के गर्नु पर्यो भने चाहिँ तपाईँले हल्का हल्का एक दुई वाक्यमा, धेरै भए दुई वाक्य अथवा एक वाक्यमा नै आफ्नो सटिक एन्सर चाहिँ लेख्नुपर्छ है। एन्सर यताउता घुमाएर क्वेसनले जे मागेको छ त्यही नै लेख्ने, यताउता घुमाएर अरू एन्सर लेखिदिएपछि तपाईँले एक मार्क्स नआउन सक्छ। यसमा चाहिँ 11मा नै 11 मार्क्स ल्याउनको लागि सटिक एन्सरहरू एक वाक्यमा मजाले लेख्नु भएपछि कन्फर्म एक मार्क्स आउँछ। यसमा लम्ब्याउने काम चाहिँ नगर्नु होला है। जस्तो सुरुको प्रश्न रहेको छ, सामाजिक अध्ययन विषयको प्रमुख उद्देश्य के हो भनेर सोध्यो। अब यसमा हामीले विषयको उद्देश्य सोधिरहेको छ भने चाहिँ यही डाइरेक्टली लेख्नु पर्यो। यसलाई उत्तरको रूपमा लेख्दाखेरि कसरी लेख्ने हेर्नु होला है। सामाजिक अध्ययन विषयको प्रमुख उद्देश्य देशका नागरिकहरूमा राष्ट्रको सामाजिक, आर्थिक र प्रशासनिक चेतना अभिवृद्धि गराएर क्षमतावान बनाउनु हो। यही नै हामीले चाहिँ के लेख्न सक्छौँ, सामाजिक अध्ययन विषयको प्रमुख उद्देश्य हो भनेर यति लेख्न सकेपछि एक अङ्क आइहाल्ने गर्छ। त्यसै गरी दोस्रो प्रश्नहरू, आत्मालोचनालाई परिभाषित गर्नुहोस् भन्यो। आत्मालोचनालाई परिभाषित गर्नुहोस् भनेपछि यसलाई यति वाक्यमा लेखेर हामीले चाहिँ एक अङ्क मजाले पाउन सक्छौँ, तर एक्ज्याक्ट एन्सर चाहिँ हुनु पर्यो है। अब ल्याङ्ग्वेज लेख्ने तरिका त तपाईँ र मेरो अभियसली पनि फरक हुन्छ होइन, तर तपाईँले valid point, relevant, exact to the क्वेसनलाई त्यो एड्रेस हुने टाइपको एन्सर लेख्नु भएको छ भने चाहिँ तपाईँको 11बाट 11 मार्क्स आउन चाहिँ कसैले पनि रोक्न सक्दैन है। सो व्यक्ति स्वयं, यसको उत्तर लेख्दा व्यक्ति स्वयंले आफूमा रहेको दुवै सकारात्मक र नकारात्मक गुणहरू पहिचान गरी आवश्यक सुधार गर्नुलाई आत्मालोचना भन्ने गरिन्छ। 3 नम्बरको प्रश्नहरू, पाश्चात्य चिन्तन परम्परा भन्नाले के बुझिन्छ भनेर यसरी क्वेसन सोध्यो। अब यसको उत्तर लेख्दा कसरी लेख्ने भनेपछि प्राचीन ग्रिसमा उत्पत्ति भई अहिले प्राय पश्चिमेली मुलुकहरूमा प्रचलन रहेको विज्ञान, भौतिकवाद, तर्कवाद अनि आधुनिक राजनीतिसँग सम्बन्धित परम्परालाई पाश्चात्य चिन्तन परम्परा भनिन्छ भनेर चाहिँ पाश्चात्य चिन्तन परम्परा चाहिँ पहिले ग्रिसमा उत्पन्न भएको, त्यसपछि अहिले चाहिँ पश्चिमेली मुलुकहरूमा त्यो प्रचलनमा रहेको छ र त्योसँग सम्बन्धित विषय भनेको विज्ञान भयो, भौतिकवाद, तर्कवाद अनि आधुनिक राजनीति हुन्छ नि, हो त्यहीसँग रिलेटेड भएको भन्ने कुरा यति इन्क्लुड गरेर एउटा वाक्यमा एन्सर लेख्छौँ भनेपछि सर्टेनली पनि तपाईँको 1 मार्क्स यहाँबाट मजाले आउने गर्छ। त्यसपछि अर्को प्रश्नहरू, लेख रचना तयार गर्दा तपाईँ कुन नैतिक पक्षमा ध्यान दिनुहुन्छ, कुनै दुई पक्षहरू लेख्नुहोस् भन्यो है। तपाईँलाई कहिले काहीँ चाहिँ दुईवटा पक्षहरू, दुईवटा प्रश्न तयार पार्नुहोस्, दुईवटा बुँदा तयार पार्नुहोस् भनेर भन्न सक्छ। त्यति बेला चाहिँ तपाईँले दुईवटा बुँदामा चाहिँ आफ्नो उत्तर एक अङ्कको लागि लेख्न नबिर्सिनु होला। लेख रचना तयार गर्दा मैले ध्यान दिनुपर्ने नैतिक पक्षहरू निम्न छन्। पहिलो पक्ष हुन्छ अरू कसैको साहित्यिक रचनालाई व्यक्तिगत स्वार्थका लागि हुबहु प्रयोग नगर्ने, यो चाहिँ मेरो नैतिक पक्ष हो, फलो गर्नु पर्यो। अनि अर्को चाहिँ आवश्यक परेको खण्डमा उचित स्रोत र श्रेय दिएर मात्र अरूको सामग्री प्रयोग गर्ने भनेर यसरी चाहिँ मैले दुईवटा यी पक्षमा ध्यान दिन सक्छु। 5 नम्बरको प्रश्नहरू, सामाजिक विविधता भनेको के हो? यो प्रश्न अब ज्ञानको प्रश्न सोधेको छ। यसको उत्तर लेख्दा जेनरली समाजमा बसेका मानिसहरूको बीचमा धर्म, संस्कृति, परम्परा, वेशभूषा अनि सामाजिक मान्यता र जीवनशैलीमा रहेको फरकपनलाई नै सामाजिक विविधता भनिन्छ भनेर चाहिँ हामीले के गर्न सक्छौँ, उत्तर लेख्न सक्छौँ। 6 नम्बरको प्रश्न तपाईँलाई प्रयोग तथा सिपसँग सोध्यो। यस्तो प्रश्न चाहिँ सोध्ने गर्छ है। प्रयोग तथा सिपको प्रश्न एकदमै सोधिरहेको हुन्छ। तपाईँ यस्तो भए के गर्नुहुन्थ्यो, अथवा तपाईँलाई चाहिँ कहिलेकाहीँ क्यालकुलेसन होइन, पाइचार्टको लागि चाहिने डाटाको क्यालकुलेसन भयो, अथवा तपाईँलाई चाहिँ वंशावली बनाउन, त्यस्तो यस्तो कुराहरू चाहिँ सोधिरहेको हुन्छ। या वंशावली बनाउन भनेको छ, तपाईँको 3 पुस्ताको वंशावलीको चार्ट प्रस्तुत गर्नुहोस् भन्यो, मानव तपाईँको नाम सुमन हो है। सो यसरी चाहिँ हामीले 3 पुस्ते वंशावली गराउँदाखेरि यसलाई चाहिँ हल्का यो यताउता भएछ है। यो गोपाल प्रसाद लामिछाने भन्ने चाहिँ यहाँ हुनुपर्ने हो। यो मैले अगाडि चाहिँ टाइप गरेँ, त्यसपछि यो फन्ट चेन्ज गर्दाखेरि चाहिँ हल्का मिस्टेक भएछ। सुरुमा चाहिँ यहाँ आफ्नो बाजेको नाम चाहिँ यहाँ लेख्नु होला। 3 पुस्ते भनेपछि बाजे, बुवा र आफ्नो चाहिँ लेख्नु पर्यो है। सो पहिले चाहिँ गोपाल प्रसाद रिमाल भनेर लेख्नु होला, यसरी गोपाल प्रसाद रिमाल यहाँ लेख्नु पर्यो। त्यसपछि उहाँको 3टा छोरा भनेपछि हरि लामिछानेलाई यहाँ देखाउने एउटा एरो लगाएर, अर्को रोहित लामिछाने उहाँको माइलो छोरा, कान्छो छोरा ज्ञानेन्द्र लामिछाने हुनुभयो। त्यसपछि रोहित लामिछाने माइलो छोराको तपाईँ चाहिँ सुपुत्र हुनुभयो सुमन लामिछाने, सुमन भनेर दिएको छ। लामिछाने कुनै थर चाहिँ तपाईँले राख्दा हुन्छ। यसरी चाहिँ आफ्नो 3 पुस्ते वंशावली चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। सुरुमा हजुरबुवा, त्यसपछि बुवा र आफ्नो नाम चाहिँ यसरी लेखेर तपाईँले यो फर्मेटमा गराउनु पर्ने हुन्छ है। सुरुमा गोपाल प्रसाद लामिछाने भनेर लेख्ने, अनि त्यसपछि एरो लगाउनुलाई यहाँ चाहिँ एरो लगाउनुलाई यसरी, अनि त्यसै गरी हर लामिछाने भनेर नि एरो लगाउने। त्यसरी चाहिँ तपाईँले 3 पुस्ते वंशावली चाहिँ बनाउनु पर्छ है। 7 नम्बरको प्रश्नहरू, नेपालको वर्तमान संविधानमा रक्षा र सेना सम्बन्धी अधिकार कुन सरकारमा राखिएको छ भन्ने यो प्रश्न ज्ञानको रहेको छ। यसको उत्तर त हामीले डाइरेक्टली लेख्न सक्छौँ। नेपालको वर्तमान संविधानमा रक्षा र सेना सम्बन्धी अधिकार सङ्घीय अथवा केन्द्र सरकार अन्तर्गत चाहिँ राखिएको छ। 8 नम्बरको प्रश्न, सुरक्षित आप्रवासन भनेको के हो? यो बोधको प्रश्न भयो। हामीले कतिको बुझेको छौँ सुरक्षित आप्रवासन भनेको, त्यसको मिनिङ चाहिँ सोधेको छ। यसको हामीले उत्तर लेख्दा सुरक्षित आप्रवासन यहाँ र आएको छ। सुरक्षित आप्रवासन भन्नाले आप्रवासीहरूलाई उनीहरूको मानवाधिकार सुनिश्चित गरी नयाँ देशमा सुरक्षित र सम्मानजनक ढङ्गले जान सक्षम बन्ने प्रक्रियालाई जनाउँछ भनेर चाहिँ हामीले सुरक्षित आप्रवासनको बुझेको कुरालाई एक वाक्यको परिभाषामा लेख्न सक्छौँ। 9 नम्बरको प्रश्न रहेको छ, नेपालले अवलम्बन गरेको ऐन भनेर पनि दिन सक्नुहुन्छ, तपाईँको त्यो आफ्नो ओपिनियन हुन्छ। 10 नम्बरको प्रश्नहरू, प्राविधिक शिक्षाले तपाईँको रोजगारीको अवसरलाई कसरी प्रभावित गर्न सक्छ भनेको छ, अथवा हाम्रो टेक्निकल एजुकेसनले चाहिँ हाम्रो इम्प्लोइमेन्ट पाउने चान्सलाई कसरी चाहिँ एफेक्ट गर्छ भनेर क्वेसन सोध्यो। यसको उत्तर लेख्दा प्राविधिक शिक्षाले व्यक्तिलाई केवल सैद्धान्तिक ज्ञानमा मात्र सीमित नपारेर सम्बन्धित विषयसँगको व्यवहारिक ज्ञान र सिप समेत प्रदान गरी रोजगारीको अवसरलाई झन वृद्धि गर्छ र त्यसरी चाहिँ हामीले के गर्ने गर्छ, रोजगारीको अवसरमा सकारात्मक प्रभाव चाहिँ पार्ने देखियो है। अनि अन्तिम नम्बरको प्रश्न रहेको छ, कर तिर्नु नागरिकको अधिकार वा कर्तव्य हो, कुनै कारण दिनुहोस् है। अब जुन हामीले कर तिर्छौँ ट्याक्स, त्यो भनेको नागरिकको अधिकार भयो कि कर्तव्य भयो, त्यो लेख्नु भनेको छ। यसको उत्तर लेख्दा कर तिर्नु नागरिकको कर्तव्य हो, किनकि देशको अर्थतन्त्र सम्हाल्न र जनताले अधिकारको रूपमा उपभोग गर्ने सेवा सुविधाको स्तर र पहुँच बढाउन कर सङ्कलन गर्न चाहिँ जरुरी छ। त्यसैले चाहिँ कर के भयो, एउटा हाम्रो नागरिक कर्तव्य भयो भनेर यसरी चाहिँ 11वटा प्रश्नहरू जुन डिफ्रेन्ट डिफ्रेन्ट शैलीमा सोधेको हुन्छन्, केही प्रयोग तथा सिपसँग हुन्छन्, केही चाहिँ तपाईँले आफ्नो ओपिनियन लेख्नुपर्ने हुन्छ, केही चाहिँ तपाईँले बुझेर लेखेको प्रश्न हुन्छन्, केही चाहिँ तपाईँलाई जनरली ज्ञानका प्रश्नहरू सोधिएका हुन्छन् है। सो यसरी 11वटा प्रश्नहरू चट्ट चट्ट एक वाक्यमा मजाले लेख्नुभयो भनेपछि तपाईँलाई 11मा 11 अङ्क आउन चाहिँ त्यति धेरै अप्ठ्यारो पर्दैन। त्यसपछि हामी जान्छौँ ग्रुप बी समूह ख को प्रश्नतर्फ। यहाँ चाहिँ छोटो उत्तर चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। 5 अङ्कको लागि 8वटा प्रश्नको तपाईँले चाहिँ उत्तर लेख्नुपर्ने हुन्छ है। अनि पहिलो 12 नम्बरको प्रश्न चाहिँ अथवामा हुने गर्छ। अनि यही समूह ख को अन्तिम नम्बरको प्रश्न, प्रश्न नम्बर 19 पनि अथवामा हुने गर्छ भनेर बुझ्नु होला। अब पहिलो 12 नम्बरमा सोधेको प्रश्न चाहिँ एकाइ 1, 2 र 3 बाट सोध्ने गर्छ। एकाइ 1, 2, 3 बाट कुनै दुईवटा एकाइबाट सोधेको हुन्छ र अथवामा राखेको हुन्छ। यसबाट तपाईँले जुनसुकै प्रश्न पनि गर्न सक्नुहुन्छ है। जस्तै यहाँ हेर्नुहोस्, पहिलो प्रश्न के राखेको छ भनेपछि तपाईँले संवेग व्यवस्थापनका के कस्ता पक्षहरूको अभ्यास गर्नुभएको छ उदाहरणसहित प्रस्तुत गर्नुहोस् भन्यो होइन। अनि मैले समूह ख को पहिलो प्रश्न चाहिँ केबाट आएको हुन्छ जहिले भए पनि बुझ्नु होला, प्रयोग तथा सिपबाट आएको हुन्छ के। जस्तै तपाईँले चाहिँ यसमा सोध्ने भनेको तपाईँले यस्तो यस्तो सिप कसरी प्रयोग गर्नुभएको छ, किशोर किशोरी अवस्थामा रहेको बेला रहेको आफ्नो साथीलाई संवेग व्यवस्थापन गर्नको लागि तपाईँ के कस्ता सुझाव दिन चाहनुहुन्छ भनेर त्यो प्रयोग तथा सिपसँगको प्रश्न भएको त्यो डाइरेक्टली डे टु डे लाइफसँग कनेक्टेड प्रब्लमलाई एड्रेस गर्ने हिसाबले चाहिँ क्वेसन सोधिरहेको हुन्छ। अनि त्यस सँगसँगै अर्को सिप भनेपछि जस्तै हामीलाई तपाईँले कुनै अध्ययन प्रस्तावना बनाउँदै अध्ययन प्रस्तावना तयार पार्दै जानु गइरहेको हुनुहुन्छ अथवा विद्यालयको कुनै पनि एउटा परियोजना कार्य तयार पार्दै जानुहुँदैछ भनेपछि त्यसमा तयार पार्ने सुरुको कभर पेज पृष्ठलाई चाहिँ हाम्रो फ्रन्ट पेज अथवा कभर पेजलाई चाहिँ तयार पार्नुहोस् भनेर त्यसरी पनि तयार पार्न सक्छ। त्यो चाहिँ एनइबीले अहिले इस्यु गरेको नयाँ सेटमा त्यस्ता क्वेसन सोधेका छन्। त्यो भिडियो चाहिँ मैले कम्पलसरी हेर्न रिकमेन्ड गरेँ। त्यो भिडियो नहेरिकन इक्जाम दिन चाहिँ नजानु होला, जसरी भए पनि त्यो भिडियो चाहिँ हेर्नु नै होला है। अनि अब मैले समूह खको एन्सर लेख्ने तरिकामा तपाईँलाई के टिप्स दिन्छु भनेपछि मैले नै यो क्वेसन पेपर इक्जाममा सल्भ गरेको बेला चाहिँ मैले जति क्वेसन छन् यो जुन यो ग्रुप बीमा भएको त्यसमा चाहिँ सबै मैले पोइन्ट्समा लेखेको थिएँ क्या। लाइक त्यसमा स्टेटमेन्ट दिएर एक्सप्लेन गर भनेको छ अथवा जे भनेको छ मैले चाहिँ मजाले पोइन्टमा एक्सप्लेन गरिदिएको थिएँ नि, 5वटा पोइन्ट यसरी एक्सप्लेन गरेको थिएँ कि टिचरले अथवा इक्जामाइनरले चेक गर्ने व्यक्तिलाई चाहिँ 5मा 5 नै दिनुहुन्छ भन्ने हिसाबले चाहिँ 5वटा पोइन्ट्स लेखेको थिएँ। त्यो पोइन्ट्स 5वटा पोइन्ट्स लेख्ने भनेको फेरि एउटा लाइनको एउटा पोइन्ट्स मात्र लेखेर पुग्दैन, एटलिस्ट 2 to 3 लाइन्सको एउटा पोइन्ट लेख्नु भयो भनेपछि टिचरमा एकदमै राम्रो इम्प्रेसन जान्छ। यदि तपाईँको पोइन्ट्स चाहिँ टु the question एकदमै क्वेसनसँग म्याचिङ छ भनेपछि सर्टेनली पनि तपाईँले 4.5 अथवा 5 मार्क्स चाहिँ पोइन्टबाट पाउन सक्नुहुन्छ। सो म तपाईँलाई के रिकमेन्ड गर्छु, आफ्नो एन्सर जति सकेसम्म चाहिँ पोइन्टमा लेख्नु होला। प्याराग्राफमा लेख्दाखेरि मलाई अलिकति अप्ठ्यारो लाग्थ्यो, केही न केही नपुगेको जस्तो, छुटेको जस्तो, कमी भएको जस्तो लाग्थ्यो। तर पोइन्टमा 5 अङ्कको लागि भनेपछि 5वटा दामी दामी पोइन्ट्स लेखेपछि त पुग्यो है अब भन्ने त आफूलाई पनि सन्तुष्टि हुन्छ नि त। सो त्यही हिसाबले चाहिँ म अगाडि बढ्थेँ। अनि यसमा चाहिँ मैले भने सबै प्रश्न मैले पोइन्ट्समा नै लेखेको थिएँ। एउटा प्रश्न चाहिँ चिठी लेख्ने आएको थियो, अब चिठीलाई चाहिँ पोइन्ट्समा लेख्न भएन, त्यसलाई चाहिँ चिठीकै फर्मेटमा लेखेको थियो। अझ त्यो फर्मेटवाला क्वेसन आयो भने त झन् सजिलो हुन्छ। अब यहाँ प्रश्न सोधेको छ, संवेग व्यवस्थापनको लागि के कस्ता पक्षहरू अभ्यास गर्नुभएको छ। यो पनि हाम्रो प्रयोग, हामीले के कसरी प्रयोग गरिरहेका छौँ भन्ने प्रश्न चाहिँ यसरी सोध्यो। अब यसमा उत्तर लेख्दाखेरि संवेग व्यवस्थापन भनेको के हो भनेर सुरुमा चाहिँ परिभाषा दिनु होला है। डाइरेक्टली यस्तो यस्तो गरेको छु भनेर लेख्नुभन्दा पहिले संवेग व्यवस्थापन भनेको यो भनेर लेख्नु भयो भने चाहिँ झनै सुनमा सुगन्ध मिसिएको जस्तो हुन्छ। संवेग व्यवस्थापन भनेको मनमा उत्पन्न हुने दुवै सकारात्मक र नकारात्मक संवेगहरूलाई नियन्त्रण र व्यवस्थापन गर्ने तरिका हो। मैले संवेग व्यवस्थापनको निम्न पक्षहरू अभ्यास गरेको छु भनेर लेख्ने। पहिलो कुरा के गरेको छु, आफ्नो जीवनमा आएका नकारात्मक कुरा भन्दा पनि सकारात्मक कुरामा ध्यान दिने गर्छु अनि आफूलाई मनपर्ने रचनात्मक कार्य गर्छु। पहिलो यो काम गरेको छु। दोस्रो चाहिँ एकान्तमा बसिरहनुको सट्टा मन मिल्ने व्यक्तिसँग कुराकानी गर्ने र समूहमा रमाउने गर्छु। त्यसै गरी अर्को मैले गर्ने पक्ष भनेको आफ्नो संवेगलाई शान्त पार्न विभिन्न वैकल्पिक क्रियाकलापहरू जस्तै लामो लामो श्वास लिने, अन्यत्र ध्यान लगाउने, पानी पिउने, आराम गर्ने जस्ता क्रियाकलापहरू पनि गर्ने गरेको छु। सम्भव हुने महत्त्वाकांक्षा मात्र राख्ने र त्यसलाई प्राप्त गर्न सकेसम्म प्रयत्न गर्ने, तर अति महत्त्वाकांक्षा नराख्ने बानीको पनि विकास गरेको छु। धेरै एक्सेसिभ सोच्यौँ भनेपछि पनि त त्यहाँबाट डिप्रेसन यस्तो स्ट्रेस हुने गर्ले गर्दा हाम्रो संवेग व्यवस्थापन हुन सक्दैन नि त। सो अनि 9 नम्बरमा चाहिँ योग र ध्यान र योग अभ्यास दैनिक रूपमा गरेर रिस, चिन्ता जस्ता नकारात्मक संवेग हटाउन र दिमागलाई शान्त र अनुशासित बनाउन सक्दो प्रयास गरेको छु भनेर चाहिँ यसरी हामीले आफूले संवेग व्यवस्थापनका लागि गरेका उपायहरूलाई छलफल गर्न सक्छौँ। अब यसमा अथवाको प्रश्न आउँछ, त्यो पनि व्यवहारिक प्रश्न नै हुने गर्छ। प्रश्न नम्बर 12 व्यवहारिक प्रश्न हुन्छ है, बुझ्नुहोला। यसमा तपाईँले घोकेको जानेको त्यो पाठ एकदमै घोकेर रट्टा हानेर चाहिँ केही फाइदा हुन्न। यसमा तपाईँले कतिको विषयवस्तु बुझ्नुभएको छ र त्यसलाई कसरी प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँको जाँच गर्न सोधेको हुन्छ। जस्तै एउटा प्रश्न अथवामा रहेको छ, एकजना व्यक्ति बसमा अचानक बिरामी परे, तपाईँले नचिने पनि उनलाई अस्पताल लैजान सहयोग गर्नुभयो, तपाईँले किन सहयोग गर्नुभयो र तपाईँको यो कार्य कुन जीवन उपयोगी सिपसँग सम्बन्धित छ? यो पनि व्यवहारिकसँग नै सम्बन्धित भयो। अब यसमा चाहिँ कुन सिप कुन जीवनोपयोगी सिपसँग सम्बन्धित छ भने समानुभूति क्या। अब उसलाई त्यो प्रब्लम, ऊ व्यक्ति जुन अब परेको छ नि दुःख, उसलाई चाहिँ यो दुःख मलाई पनि परेको भए, अरूले यस्तै सहयोग गरिदिएको भए मलाई कति सजिलो हुन्थ्यो भन्ने चाहिँ सोच जसको दिमागमा पनि आउँछ, त्यही सोच आएर नै त्यो व्यक्ति जुन अब बसमा बसिरहेको व्यक्तिको जुन बिरामी परिसकेपछि उसलाई सहयोग गर्ने, अस्पताल लग्ने भावना चाहिँ अवश्य पनि सिर्जना हुन्छ। र किन सहयोग गर्नुभयो भन्ने कुरालाई चाहिँ अब हामी मानव हो होइन, हामीमा चाहिँ त्यो दया अनि समानुभूतिको भावना चाहिँ हुनुपर्छ। अनि त्यही कारणले गर्दा चाहिँ एक अर्कालाई दुःखमा सहयोग गर्नुपर्ने हामी मानवको कर्तव्य हो। र समानुभूति सिप चाहिँ हामीले आफूमा विकास गर्यो भनेपछि पछि आफूलाई पनि त्यस्तो समस्या आउँदा अरू कसैले सहयोग गर्छ कि भन्ने त्यो आशाका साथ, र हामी चाहिँ मानवता, मानव मानव बिचमा जुन मानवता हराउँदै गइरहेको छ नि, हो त्यो मानवतालाई थोरै भए पनि जोगाउनुपर्छ भन्ने हिसाबले चाहिँ मैले उसलाई सहयोग गरेँ भनेर यसरी 5 मार्क्सको लागि तपाईँले एन्सर एक्सप्लेन गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले आफै लेख्दा पनि हुन्छ है। ल अब 13 नम्बरको प्रश्न हेरौँ, गण्डकी प्रदेशको भौगोलिक र सामाजिक विशेषताहरू उल्लेख गर्नुहोस् भन्यो। ज्ञानको प्रश्न रहेको छ। यसमा त झन् डाइरेक्टली तपाईँले के लेख्न सक्नुहुन्छ, पोइन्ट्समा नै लेख्ने हो। गण्डकी प्रदेशको भौगोलिक र सामाजिक विशेषताहरू निम्न छन् भनेर तपाईँले भौगोलिक कुनै तीनवटा र सामाजिक कुनै तीनवटा विशेषताहरू चाहिँ उल्लेख गर्न सक्नुहुन्छ है। जस्तो भौगोलिक विशेषताहरू उल्लेख गर्दा धौलागिरी, अन्नपूर्ण, मनासलु र हिमचुली पर्वत श्रृङ्खलाहरू चाहिँ यस प्रदेशमा पर्ने गर्छन्। गण्डकी प्रदेशमा अन्नपूर्ण यो अत्रपूर्ण भएको छ। त्यसै गरी बेगनासताल, रूपाताल, फेवाताल र तिलिचोताल यस क्षेत्रका मुख्य तालहरू हुन्। अनि मनाङ र मुस्ताङ जस्ता हिमाली उपत्यकाले यस प्रदेशको प्राकृतिक रूपमा यसरी यो प्रदेश प्राकृतिक रूपमा चाहिँ समृद्ध मान्ने गरिन्छ। यो पनि भौगोलिक विशेषता भयो। त्यस सँगसँगै सेती, कालीगण्डकी, मर्स्याङ्दी जस्ता नदीहरूले यस प्रदेशलाई समृद्ध बनाएका छन्। यो चाहिँ हाम्रो भौगोलिक विशेषतामा चाहिँ हामीले के गर्न सक्छौँ, हिमालहरू अनि कुन कुन जिल्ला कस्तो कस्तो हिमाली भूभागका जिल्लाहरू, पहाडी भूभागका जिल्लाहरू कस्तो छन्, भूधरातल कस्तो छ अनि नदीनालाहरू के के छन् भन्ने कुरालाई चाहिँ हामीले यो भौगोलिक कुरामा इन्क्लुड गर्छौँ। त्यसपछि सामाजिक कुरामा चाहिँ सामाजिक कुरालाई इन्क्लुड गर्नको लागि चाहिँ त्यहाँ के कस्तो कामहरू गर्ने गरिन्छ, सामाजिक अवस्थामा कस्तो छ, मान्छेहरूले आफ्नो जीविकोपार्जन गर्नको लागि के के काम गर्छन्, अनि त्यहाँ धर्म पर्व संस्कृतिहरू चाहिँ कस्तो रहेको छ, समाजमा कुन कुन पर्वहरू मनाइन्छन् भन्ने कुरालाई चाहिँ सामाजिक विशेषतामा चाहिँ उल्लेख गर्नुपर्छ। सामाजिक विशेषता पनि तिनवटा राखेको छु, पोखरा, बन्दीपुर, मुक्तिनाथ, गोर्खा र मनकामना यस क्षेत्रका पर्यटक केन्द्र हुन्। अनि पोखरा विश्वविद्यालय पनि यस क्षेत्रमा नि पर्ने गर्छ। यो सामाजिक विशेषता भयो। यहाँ गुरुङ, मगर, बाहुन, छेत्री, थकाली, दुरा आदि जातिका मानिसहरूको बसोबास रहेको छ। मनकामना, बिन्दवासिनी, ऋषिकेश मन्दिर, मुक्तिनाथ, बागलुङ कालिका, गलेश्वर आदि यहाँका प्रमुख धार्मिक स्थलहरू हुन् भनेर चाहिँ यसरी हामीले छवटा बुँदामा गण्डकी प्रदेशको ती तीनवटा भौगोलिक र ती तीनवटा सामाजिक विशेषताहरू चाहिँ एक्सप्लेन गर्न सक्छौँ है। त्यसपछि हामी अर्को क्वेसनतर्फ अघि बढ्यौँ। प्रश्न नम्बर 14 को प्रश्नहरू, पूर्वीय दर्शनका सकारात्मक पक्षहरू लेख्नुहोस् भन्यो। अब सुरुमा चाहिँ पूर्वीय दर्शनको हल्का ब्रिफ इन्ट्रोडक्सन एक लाइनमा गर्नुहोला। पूर्वीय दर्शनले कला, साहित्य, आध्यात्मिक र नैतिक अभ्यासहरू सहित संस्कृतिका धेरै पक्षहरूलाई प्रभाव पारेको छ। पूर्वीय दर्शनका 5 सकारात्मक पक्षहरू निम्न छन् भनेर चाहिँ बुँदामै लेख्ने हो। लेख्ने चाहिँ केमा हो? बुँदामै लेख्नु होला है। जस्तै पूर्वीय दर्शनले प्राय नैतिक, मानसिक र आध्यात्मिक क्षेत्रका सबै पक्षहरू बीचको अन्तर्सम्बन्धलाई विचार गर्दै संसार बुझ्नको लागि समग्र दृष्टिकोण चाहिँ प्रदान गर्ने गर्छ। पूर्वीय दर्शनको यो फाइदा नैतिकताका गुणहरू सिकाउँछ, आध्यात्मिक हुनुपर्छ है, अनि बल्ल चाहिँ संसारको वरिपरिको सबै कुरा बुझ्न सकिन्छ भन्ने त्यस्तो दृष्टिकोण चाहिँ पूर्वीय दर्शनले प्रदान गर्ने गर्छ। त्यसगरी पूर्वी दर्शनले आत्मजागरुकता, सेल्फ अवेरनेस, आत्मबोध अनि आत्मखोज र आत्मसुधारको लागि पनि महत्त्वलाई चाहिँ जोड दिएको हुन्छ। आफूभित्र के कस्ता कमी कमजोरी छन् त्यसलाई कसरी पत्ता लगाउने, त्यसलाई कसरी सुधार्ने र सो रूपान्तरण कसरी गर्न सकिन्छ ताकि हाम्रो व्यक्तित्व राम्रो होस् भन्ने हिसाब, व्यक्तित्व राम्रो होस् भन्ने उद्देश्यले पनि पूर्वीय दर्शनका विभिन्न ज्ञानहरू हाम्रो आफ्नो दैनिक जीवनमा चाहिँ लागू गर्न सक्छौँ। त्यसै गरी अर्को सकारात्मक फाइदा के छ भनेपछि धेरै पूर्वीय दार्शनिक परम्पराहरूले सबै जीवित प्राणीको अन्तर्सम्बन्ध र प्राकृतिक संसारको सम्मान र संरक्षणलाई महत्त्वलाई जोड दिन्छन्। यसले व्यक्तिहरूलाई वातावरण जिम्मेवारीपनको विकास गर्न पनि मद्दत गर्छ है। अब यसमा चाहिँ के भनेको छ भनेपछि पूर्वीय दर्शनका धेरै धेरै परम्पराहरू छन्। अब ती परम्पराहरूले चाहिँ के भन्छन् भने हामी अरू प्राणीहरूलाई पनि, हामी अरू प्राणीसँग पनि जोडिएका छौँ। हामी मानव एक्लै नै यो पृथ्वीको सबै थोक होइन, हामी अरू प्राणीसँग पनि जोडिएका छौँ र यो हाम्रो जुन वरिपरिको प्रकृति छ नि त्यसलाई सम्मान गर्नुपर्छ भन्ने कुरालाई चाहिँ जोड दिएको हुन्छ। त्यसले गर्दा के हुने भयो, हाम्रो मानवको वातावरणप्रतिको जिम्मेवारी पनि विकास हुने भयो कि सो यो फाइदा पनि पुर्याउने गर्छ। अर्को त्यसै गरी पूर्वीय दर्शनले प्राय जनावर र वातावरणसहित अरूप्रति करुणा र समानुभूतिको महत्त्वलाई जोड दिन्छ। यसले व्यक्तिहरूलाई जीवनका सबै प्रकारहरूका लागि ठुलो दया, समझदारी र आदर विकास गर्न मद्दत गर्छ। यो ठुलो होइन, दया, समझदारी र आदर विकास गर्न चाहिँ मद्दत गर्ने गर्छ। यसले चाहिँ अब पूर्वीय दर्शनले हामीलाई के सिकाउँछ भने चाहिँ हामी एकअर्कामा मानव समुदायहरू मिलेर बस्नुपर्छ र त्यस सँगसँगै अरूप्रति जहिले पनि दया भाव राख्नु पर्यो, समानुभूतिको चाहिँ हामीले भाव राख्यौँ भनेपछि हामी समग्र मानव समुदाय अनि प्रकृतिका अरू प्राणीहरू पनि समग्र सहिष्णुताका साथ बस्न सक्छौँ भन्ने कुरालाई चाहिँ पूर्वीय दर्शनले जोड दिएको हुन्छ। अनि त्यो कुरा हामीले दैनिक जीवनमा लागू गर्यो भनेपछि समझदारी र वरिपरिको सम्मान विकास हुने वातावरण चाहिँ सिर्जना गर्न सकिन्छ। त्यसैगरी पूर्वीय दर्शनले व्यक्तिहरूलाई आत्मानुभूति र व्यक्तित्व वृद्धिलाई आन्तरिक शान्ति प्रदान गर्ने माध्यमको रूपमा प्रवर्धन गर्दै आफूको गहिरो बुझाइ विकास, आफ्नो है आफूको आफैको भएछ, आफ्नो गहिरो बुझाइ विकास गर्न प्रोत्साहित गर्छ। यो पनि पूर्वीय दर्शनको फाइदाहरू रहेका छन्। यसरी हामीलाई पूर्वीय दर्शनका सकारात्मक पक्ष भनेपछि पाँचवटा बुँदामा यसरी एक्सप्लेन गर्नु भनेपछि सफिसियन्टली पनि 5 मार्क्सको लागि एकदमै धेरै 5 मार्क्सको लागि सफिसियन्ट हुने गर्छ। त्यसै 15 नम्बरको प्रश्नहरू, तपाईँ एक सचेत नागरिकको हैसियतले अपाङ्गता भएका व्यक्तिका लागि के कस्ता सहयोग गर्नुपर्ने देख्नुहुन्छ, लेख्नुहोस् भन्यो है। अब यो चाहिँ प्रयोग तथा सिपको प्रश्न सोधेको छ। उत्तर लेख्दा म एक सचेत नागरिकको हैसियतले अपाङ्गता भएका व्यक्तिका लागि निम्न कुरामा सहयोग गर्नुपर्ने आवश्यकता देख्छु। अब कुन कुन आवश्यकता हुन्छन् त्यो भनेपछि पहिले चाहिँ कानुनी सुरक्षा दिनु पर्यो। सबै देशहरूमा अपाङ्ग व्यक्तिहरूको अधिकारको रक्षा गर्ने र शिक्षा, रोजगारी र सार्वजनिक सेवामा पहुँच सुनिश्चित गर्ने कानुनहरू चाहिँ हुनुपर्छ। पहिले चाहिँ यो कानुन हुनु पर्यो जसले गर्दा उनीहरूको चाहिँ बेसिक राइट्सहरू त्यहाँ सर्टेनली पनि फुलफिल हुन् र उनीहरूले चाहिँ शिक्षा, रोजगारी र सार्वजनिक सेवामा चाहिँ सहजै पहुँच बढाउनु भन्ने हिसाबले कानुन चाहिँ निर्माण गर्नु पर्यो अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोग गर्नु छ भनेपछि। अनि अर्को चाहिँ के गर्नु पर्यो, पहुँचयोग्य पूर्वाधारहरू बनाउनु पर्यो। पहुँचयोग्य पूर्वाधार भनेको व्हिलचेयरहरू अनि पहुँचयोग्य शौचालय र ब्रेल साइन, जसलाई हामीले के भन्छौँ भनेपछि डिसेबल फ्रेन्डली क्या अपाङ्ग मैत्री पूर्वाधारहरू चाहिँ बनाउनु पर्यो। सहित सबै सार्वजनिक र निजी पूर्वाधारलाई असक्षमता भएका व्यक्तिहरूका लागि पहुँचयोग्य चाहिँ बनाउनुपर्छ। अब जो जो व्यक्तिसँग डिसेबिलिटिजहरू रहेका छन् उहाँहरूको लागि उहाँहरूको दैनिक जीवनलाई सहज बनाउनको लागि हामीले अपाङ्ग मैत्री पूर्वाधारको चाहिँ विकास गर्नु पर्यो, जसले गर्दा उहाँहरूको पहुँच चाहिँ बढ्न सकोस्। त्यसै गरी सहायक प्रविधि भनेको छ। सहायक प्रविधि भनेको जो विभिन्न अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ आफूलाई जुन समस्या परेको हुन्छ त्यो समस्यालाई समाधान गर्नको लागि विभिन्न प्रविधि र उपकरणहरू आवश्यक परेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ सरकार र व्यवसायहरूले चाहिँ त्यो जुन आवश्यक परेको वस्तुहरू छ त्यसलाई चाहिँ उत्पादन गर्नु पर्यो र उत्पादन गरिसकेपछि अब तिनीहरू चाहिँ जो जो अपाङ्ग अथवा असक्षम भएका व्यक्तिहरू हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ के गर्नु पर्यो, त्यसमा चाहिँ प्रदान गर्नु पर्यो। प्रविधिमा चाहिँ प्रविधिहरूलाई चाहिँ उहाँको बारेमा ज्ञान दिनु पर्यो र त्यसले गर्दा उहाँहरूले जस्तै श्रवण यन्त्रहरू कान नसुन्नेले चाहिँ सुन्न सक्ने होइन, मिस्टर बिस्टले गरेको जस्तै जुन कति thousand people all over the वर्ल्डलाई चाहिँ उहाँले त्यो हेरिङ एड प्रोभाइड गरेर चाहिँ पहिलो पटक कान सुन्न सक्ने चाहिँ त्यस्तो गर्नुभएको छ। त्यो काम चाहिँ सरकारले पनि गर्नु पर्यो। अनि स्क्रिन रिडरहरू भए अनि गतिशीलताका सहायकहरू डिफ्रेन्ट डिफ्रेन्ट अपाङ्गता भएका व्यक्तिलाई जुन जुन हेल्पको रूपमा इन्स्ट्रुमेन्ट चाहिन्छन्, प्रविधि होइन उपकरण चाहिन्छन् त्यो चाहिँ प्रोभाइड गर्नु पर्यो। अर्को रहेको छ समर्थन सेवाहरू। यसमा चाहिँ के गर्न सकिन्छ भने सरकार र समुदायहरूले अपाङ्गता भएका व्यक्तिहरूका लागि व्यक्तिगत हेरचाह सहायकहरू, व्यावसायिक परीक्षण र परामर्श जस्ता समर्थन सेवाहरू पनि प्रदान गर्नुपर्छ है। अब यसमा चाहिँ सरकार र समुदायले के गर्नु पर्यो भनेपछि अपाङ्गता भएका व्यक्तिहरूलाई हेला गर्नु भएन, बरु उनीहरूको हेरचाहको लागि चाहिँ हामीले के कस्तो सहयोग गर्न सक्छौँ त्यो सहयोग गर्नु पर्यो मिलेर समुदायले। उनीहरूका लागि व्यावसायिक परीक्षण, उनीहरूलाई पनि स्किल्ड र उनीहरूलाई पनि रोजगार प्रदान गर्नको लागि क्षमताले भ्याएसम्म उनीहरूले के के काम गर्न सक्छन् त्यो अनुसारको प्रशिक्षण तालिमहरू दिनु पर्यो र परामर्श सुझावहरू पनि दिनु पर्यो, उनीलाई मोटिभेट पनि गर्नु पर्यो र समाजमा समान ढङ्गले एकै किसिमको व्यवहार गरेर उनीहरूलाई पनि सम्मान गर्नुपर्छ भन्ने त्यस्तो जनचेतनाका कार्यक्रमहरू फैलाउन सक्छौँ। त्यसपछि सामुदायिक समर्थन भनेको समुदायहरूले अपाङ्गता भएका व्यक्तिहरू र तिनीहरूको परिवारका लागि सेवा सुविधा, वकालत है, वकालत भनेको अपाङ्गताको भएका व्यक्तिहरूको पक्षमा बोल्ने वकालत र सामाजिक समर्थन प्रदान गर्ने संस्थाहरू र समर्थन समूहहरूको स्थापना गर्नुपर्छ। डिफ्रेन्ट डिफ्रेन्ट एनजिओज होइन सोसल अर्गनाइजेसनहरू फर्म गर्नुपर्छ जसले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको विशेष होइन तिनीहरूको आवाज बोलिदिन सकुन्, तिनीहरूको परिवारको सेवा सुविधाका लागि पहुँच योग्य पूर्वाधारहरू निर्माण गर्न सकुन् र सामाजिक समर्थन प्रदान गर्ने हेतुले त्यस्ता संस्थाहरू अथवा समर्थन समूहहरू पनि हामीले चाहिँ समुदायमा स्थापना गर्न जरुरी छ भनेर चाहिँ यसरी मैले देखेको कुराहरू जुन सहयोग गर्न सकिन्छ यिन कुराहरू चाहिँ यहाँ बुँदामा लेखेँ। यति पाँचवटा बुँदा लेख्नु भएपछि तपाईँलाई 5 अङ्कको लागि एकदमै उपयुक्त हुने गर्छ। 16 नम्बरको प्रश्नहरू, षड्यन्त्रबाट प्राप्त शक्ति षड्यन्त्रमा नै समाप्त हुन्छ, इतिहासबाट सोधेको छ है। यहाँ चाहिँ स्टेटमेन्ट दिएको छ, यस भनाइले राणा शासनको घटनाहरूको प्रसङ्ग उल्लेख गर्दै पुष्टि गर्नुहोस् भनेको छ। इतिहासबाट सोधेको छ। अब यस्तो स्टेटमेन्ट दियो भन्दा जेनरल हामीले प्याराग्राफमा लेख्नुपर्ने, तर मैले चाहिँ के गरेँ इक्जाममा भनेपछि जेनरली पोइन्ट्समा नै लेखिदिएँ। पोइन्ट्समा लेखेँ भनेपछि आफूलाई थाहा भएको कुरा 5वटा पोइन्ट्स लेखेपछि सफिसियन्ट भएको छ भन्ने आफूलाई पनि त्यो फिल हुने भएको कारणले गर्दा चाहिँ मैले यसरी पोइन्टमा लेखेको थिएँ। सो यसमा दिएको छ षड्यन्त्रबाट प्राप्त शक्ति षड्यन्त्रमा समाप्त हुन्छ। नेपालको इतिहासमा चाहिँ धेरै षड्यन्त्रहरू हुन्थे के। अब यहाँ चाहिँ राणा शासनले जोड्न भनेको छ। अब राणा शासनको उदय चाहिँ कसरी भएको थियो त, राणाहरूले चाहिँ आफ्नो हातमा शक्ति चाहिँ कसरी प्राप्त गरेका थिए भने उनीहरूले षड्यन्त्र नै गरेका थिए के। सरी, उनीहरूले षड्यन्त्र नै गरेका थिए। उनीहरूसँग चाहिँ कुनै पनि त्यस्तो त्यो मतलब अधिकार चाहिँ थिएन कि उनीहरूले शासन सत्तामा सबभन्दा माथिल्लो तहमा बस्ने उनीहरूको अधिकार थिएन। उनीहरू चाहिँ केवल नर्मली भारदारको रूपमा उनीहरूले जेनरली काम गर्ने गर्थे, राजाको अन्डरमा प्रधानमन्त्रीको अन्डरमा भएर काम गर्ने गर्थे। तर जङ्गबहादुर राणाले आफ्नो भाइ भारदारहरूसँग मिलेर चाहिँ षड्यन्त्र गरे। त्यसरी षड्यन्त्र गरिसकेपछि उनीहरू चाहिँ देशको एकदमै माथिल्लो तह प्रधानमन्त्री पदमा चाहिँ पुगेका थिए। तर पछि चाहिँ के भयो भनेपछि त्यही षड्यन्त्र जसरी उनीहरूले अरूमाथि षड्यन्त्र गरेर आफू शासन शक्तिमा आएका थिए, पछि चाहिँ उनीहरूको परिवारभित्र नै यति धेरै त्यो शक्ति हातमा लिनको लागि आन्तरिक द्वन्द्व कलह यति धेरै बढ्यो कि परिवारभित्र नै भाइ दाई होइन, भाइ दाई अनि यो काका भतिजा बिच चाहिँ एकदमै धेरै षड्यन्त्र बढ्यो कि। अनि षड्यन्त्र बढेपछि त पारिवारिक एकता मेलमिलाप भएन। अनि पारिवारिक मेलमिलाप एकता नभएपछि राणाहरूलाई तिनवटा क्लासमा पनि डिभाइड गरेको थियो, A class Rana, B class Rana र सी क्लास राणा भनेर त्यसरी डिभाइड गर्यो। अझ त्यसले चाहिँ आन्तरिक द्वन्द्व एकदमै सिर्जना गर्यो। त्यसपछि षड्यन्त्र सुरु भयो। षड्यन्त्र सुरु भइसकेपछि त्यति बेला नै फेरि 2007 सालमा डिफ्रेन्ट पार्टीहरूले बीपी कोइराला अनि सुवर्ण शमशेर, डाक्टर केआई सिंह यिनीहरूले चाहिँ राणा शासन हटाउनु पर्यो, अब चाहिँ हामीले प्रजातन्त्र ल्याउन पर्यो भनेर चाहिँ त्यही राणा शासन कमजोर षड्यन्त्रले कमजोर भइरहेको बेला त्यो आवाज उठाइदिए। त्यसपछि चाहिँ राणा शासनको अन्त्य त्यही षड्यन्त्रले गर्दा चाहिँ भएको थियो। सो त्यसरी चाहिँ त्यही कुरालाई तपाईँले एक्सप्लेन गर्नुपर्ने हुन्छ, तर मैले यहाँ फरक तरिकाले एक्सप्लेन गरेको छु, त्यो कुरालाई पनि म जोड्छु है। त्यसै उत्तर लेख्दा सुरुमा पृष्ठभूमिलाई चाहिँ एक्सप्लेन गर्न सक्नुहुन्छ। नेपालको इतिहासमा षड्यन्त्र र चलखेल निकै रहेको पाइन्थ्यो। सत्ता र शासन हातमा लिनको लागि त्यो समयका शासकहरू जस्तोसुकै अनैतिक कार्यहरू र षड्यन्त्र गर्न समेत पछि हट्दैनथिए। त्यस्ता कैयौँ षड्यन्त्रहरू नेपाल एकीकरणको अभियानपछि राजपरिवारभित्र निकै घटेका थिए, जसले शासन व्यवस्थालाई अस्थिर बनाएको थियो अनि अन्तिममा आएर त्यही षड्यन्त्रले गर्दा प्राप्त शक्ति पनि गुमेको थियो। नेपाली इतिहासको यो यथार्थलाई निम्न बुँदा मार्फत प्रष्ट पारिएको छ भन्ने चाहिँ बुँदाको सहारा लिएको छु। मैले चाहिँ यहाँ डाइरेक्टली राणा शासनको परिवेश पृष्ठभूमिलाई उल्लेख नगरेर राणा शासन उदय कसरी भएको थियो र त्यो उदयमा हुनुमा चाहिँ फेरि अर्को षड्यन्त्र के थियो भन्ने कुरालाई पनि एक्सप्लेन गर्छु। सुरुमा चाहिँ राजा राजेन्द्र है, राजा राजेन्द्र वीरविक्रम शाहकी कान्छी पत्नी राज्य लक्ष्मी देवीले नियम विपरीत गएर आफ्नो कान्छो छोरो रणेन्द्रलाई चाहिँ राजा बनाउनको लागि षड्यन्त्रपूर्वक माथवर सिंह थापाको हत्या गराएकी थिइन्। उनले चाहिँ अब कन्डिसन कस्तो थियो भनेपछि राजेन्द्र वीरविक्रम शाह त्यति बेलाको नेपालको राजा थिए होइन, सुन्नु होला है, नेपालको राजा थिए, कथा जस्तो रहेको छ। उनको चाहिँ दुईवटा श्रीमती थिए, साम्राज्य लक्ष्मी चाहिँ पहिलो श्रीमती अनि राज्य लक्ष्मी चाहिँ दोस्रो श्रीमती। कान्छी श्रीमती चाहिँ राज्य लक्ष्मी, पहिलो श्रीमती साम्राज्य लक्ष्मी थिए। अब साम्राज्य सरी हुनुहुन्थ्यो है, थिए भन्ने छु। साम्राज्य लक्ष्मी देवीको पहिलो छोराको नाम चाहिँ के थियो भनेपछि सुरेन्द्र थियो। के थियो? सुरेन्द्र थियो। अनि कान्छी पत्नीबाट भएको छोराको नाम चाहिँ रणेन्द्र थियो। अब नीतिगत हिसाबले त राजा वीरविक्रम शाहपछि नेपालको राजा को हुनुपर्थ्यो? सुरेन्द्र हुनुपर्थ्यो, जेठी श्रीमतीको जेठो छोरो चाहिँ हुनुपर्थ्यो। तर राज्यलक्ष्मी, यो जुन राज्यलक्ष्मी देवी थिइन्, उनी चाहिँ एकदमै धेरै स्वार्थी कि आफ्नो छोरोलाई नै गराउनुपर्छ भनेर त्यो एउटा महत्त्वाकांक्षा लिइसकेपछि विभिन्न षड्यन्त्र गर्न थालिन्। के किनभने शक्ति उनको हातमा चाहिएको थियो, शक्तिले नै मान्छेलाई पागल बनाउँछ भनेको जस्तै उनले षड्यन्त्र गरिन्। त्यो षड्यन्त्र गर्नको लागि के गरिन् भनेपछि त्यति बेलाका मुख्तियार माथवर सिंह थापाको हत्या गराएर गगन सिंह थापालाई चाहिँ राज्यको पावरमा चाहिँ उनले इन्क्लुड गरेका थिएन होइन। अनि अब पछि चाहिँ फेरि गगन सिंह थापाको पनि षड्यन्त्रपूर्वक हत्या गरियो। अब गगन सिंह थापाको पनि हत्या गरिसकेपछि उनले सोचेअनुसारको आफ्नो छोरो रणेन्द्र है, उसले छोराको नाम के थियो, रणेन्द्रलाई चाहिँ राजा बनाउनको लागि जुन उनले षड्यन्त्र रचेकी थिइन् त्यो षड्यन्त्र चाहिँ पुरा भएको थिएन। अब उनले गरेको षड्यन्त्रमाथि फेरि अर्कोले पनि षड्यन्त्र गरेको थियो। अब यसरी चाहिँ षड्यन्त्र फेरि अर्को कसले गर्यो, त्यसरी षड्यन्त्र गरेर शक्ति प्राप्त गर्न खोज्दा पछि उनीमाथि नै जङ्गबहादुर राणाले कोतमा षड्यन्त्र गरेर राजपरिवारका भारदार र सिपाहीको षड्यन्त्रपूर्वक हत्या गरे अनि शक्ति सबै आफ्नो हातमा चाहिँ लिएका थिए है। सो एउटा षड्यन्त्र भएको थियो, फेरि त्यो षड्यन्त्रले गर्दा शक्ति गुम्यो अनि फेरि अर्को जङ्गबहादुर राणाले गर्दा जुन षड्यन्त्र गरे त्यसपछि जङ्गबहादुर राणाको हातमा चाहिँ शक्ति आएको थियो। त्यसपछि के भयो, राणा शासनको सुरुवात षड्यन्त्रबाट नै भएको हो। कोत पर्व, भण्डारखाल पर्व र अलाउ पर्व षड्यन्त्रका उदाहरण हुन् जसले जङ्गबहादुर राणालाई शक्तिमा पुर्याए। यसरी चाहिँ षड्यन्त्रबाट राणा शासनको उदय भएको थियो भन्ने कुरालाई एक्सप्लेन गर्छौँ। पछि राणा शासनको समयमा शक्ति आफ्नो हातमा लिन नै पारिवारिक कलह र द्वन्द्व सिर्जना हुन थाल्यो, जसले भाइ भाइहरू बीच नै षड्यन्त्र हुन थाल्यो र राणा शासन व्यवस्था कमजोर हुँदै भएको थियो। अब पछि चाहिँ अब भाइ भाइहरू बीच नै के हुन थाल्यो, आफ्नो शक्ति लिनको लागि राणा शासनभित्र नै, राणा परिवारभित्र नै एकदमै आन्तरिक पारिवारिक कलह र द्वन्द्व चाहिँ सिर्जना हुन थाल्यो। त्यसले गर्दा जुन शासन व्यवस्था छ कमजोर भयो र पछि षड्यन्त्रबाट नै जङ्गबहादुर राणाको हत्या भयो। अब जङ्गबहादुर राजाको पनि षड्यन्त्रबाट नै हत्या भएको भनिन्छ है। अब आधिकारिक यसमा चाहिँ कुनै पनि डेटा छैन हिस्ट्रीमा हेर्दाखेरि। र त्यही बढ्दो षड्यन्त्र राणा शासन र त्यही बढ्दो षड्यन्त्रले चाहिँ राणा शासनलाई कमजोर बनायो र प्रजातन्त्रको उदयले 104 वर्ष राणा शासनको चाहिँ अन्त्य भएको थियो भनेर यसरी हामीले कसरी षड्यन्त्रबाट सुरु भयो पावर र कसरी फेरि षड्यन्त्रले गर्दा नै पावर इन्ड भयो भन्ने कुरालाई चाहिँ पाँचवटा बुँदाबाट यसरी एक्सप्लेन गऱ्यो भने चाहिँ सफिसियन्ट हुने गर्छ। त्यसै अर्को 17 नम्बरको प्रश्न यहाँ उत्तर लेख्न मैले बिर्सेछु। स्थानीय सरकारको कुनै 5 क्षेत्र अधिकार लेख्नुहोस् भनेको छ। अब त किताबमा पनि रहेको छ। स्थानीय सरकारले गर्न सक्ने कुनै 5वटा कामहरू भनेको चाहिँ के के हुन्? अब स्थानीय सरकारले चाहिँ आफ्नो स्थानीय तहमा रहेका विद्यालय, अस्पतालहरूलाई चाहिँ अस्पतालहरूको पूर्वाधार विकास गर्नको लागि सहयोग गर्न सक्छ। स्थानीय तहमा भएका रेडियो, टेलिभिजनहरू जुन न्युज मिडियाहरू हुन्छन् नि, अब त्यसको व्यवस्थापन गर्न सक्छ। त्यसै गरी खानेपानी भयो, बिजुली अनि सडक, यस्ता पूर्वाधारहरूमा चाहिँ स्थानीय तहहरूले आफ्नो नजिकको अथवा आफ्नो जनसमुदायसँग चाहिँ सरसल्लाह गरेर त्यस्ता विकासका कामहरू गर्न सक्छ। यस्ता डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू रहन्छन्। यसका पाँचवटा क्षेत्र अधिकारहरू बुकमा पनि रहेको छ। एकल अधिकार, स्थानीय तहको एकल अधिकार, सङ्घ र प्रदेशको एकल अधिकार भनेर चाहिँ त्यहाँ लगभग एकाइ 6 हो कि 7 को दोस्रो पाठमा चाहिँ राखेको छ। त्यहाँबाट चाहिँ सबै सरकारको चाहिँ अधिकार, काम, कर्तव्य, अधिकार चाहिँ मजाले पढ्नु होला है। तपाईँलाई फेरि इक्जाममा यही स्थानीय सरकारकै सोध्छ भन्ने पनि हुँदैन। सङ्घीय सरकार अथवा प्रदेश सरकारको कुनै 5 क्षेत्र अधिकार उल्लेख गर्नुहोस् भनेर पनि यहाँबाट सोध्न सक्छ। अब त्यस्तो प्रब्लम हुन्छ भनेपछि मैले चाहिँ जुन त्यो युनिट रहेको छ त्यो युनिटको लागि भनेर छुट्टै डिफ्रेन्ट डिफ्रेन्ट युनिटको रिभिजन सिरिज वान सर्ट भिडियो पनि हालेको छु, जहाँ चाहिँ तपाईँले कम्प्लिट युनिटलाई वान सर्टमा नै रिभाइज गर्न सक्नुहुन्छ। त्यो भिडियो हेरेर पनि तपाईँले मजाले बुझ्न चाहिँ सक्नुहुन्छ है। त्यो युनिटको त्यो पुरै च्याप्टर चाहिँ पढ्नुपर्छ भन्ने हुँदैन, वान सर्ट भिडियो हेर्नुभयो भने चाहिँ बुझ्नु भइहाल्छ है। ल अब 18 नम्बरको प्रश्नहरू, क्षेत्रीय सहयोग सङ्गठन सार्क होइन, सार्कलाई क्षेत्रीय सहयोग सङ्गठन भन्ने गरिन्छ, बाट नेपालले लिन सक्ने फाइदाहरू उल्लेख गर्नुहोस् भनेको थियो। अब यसमा चाहिँ मैले सुरुमा चाहिँ सार्क भनेको यस्तो यस्तो हो, यसमा चाहिँ यति सदस्यहरू 8 सदस्यहरू चाहिँ संलग्न भएका छन्। उनीहरू मिलेर चाहिँ देशको मतलब समग्र सबै देशको आर्थिक र सामाजिक विकासका लागि पहल गर्छन् र नेपाल पनि सार्क अथवा क्षेत्रीय सहयोग सङ्गठनको सदस्य भएको कारणले गर्दा निम्न फाइदाहरू चाहिँ उठाउन अथवा लिन सक्छ भनेर चाहिँ मैले माथि लेखेको थिएँ, तर अहिले एन्सर लेख्दा चाहिँ मैले लेखिनँ होइन, त्यो कुरालाई चाहिँ तपाईँले आइडिया दिएको छु, त्यही अनुसार लेख्नु होला। अब फाइदाहरू चाहिँ पहिले के के फाइदा चाहिँ नेपालले लिन सक्छ भनेपछि सार्कले नेपाललाई व्यापार अवरोध घटाएर र क्षेत्रीय आर्थिक एकीकरणलाई प्रवर्धन गरेर आफ्ना वस्तु तथा सेवाहरूको ठूलो बजारमा पहुँच प्रदान गर्न सक्छ। यसले आर्थिक वृद्धि, रोजगारी सिर्जना र जीवनस्तरमा सुधार ल्याउन फाइदा हुन्छ। अब सार्कबाट चाहिँ नेपालले के गर्न सक्ने भयो भनेपछि जुन व्यापारमा प्रब्लम आइरहेको हुन्छ नि त्यो प्रब्लमलाई हटाउन सक्छ पहिलो कुरा त। अनि अर्को कुरा चाहिँ आर्थिक एकीकरणलाई, इकोनोमीलाई चाहिँ युनाइटेड गराएर आफ्नो जुन नेपाली युनिक प्रोडक्ट्सहरू रहेका छन् त्यसलाई चाहिँ इन्टरनेसनल मार्केटमा पनि उसले चाहिँ सार्कको माध्यमबाट पुर्याउन सक्छ र त्यो गरेपछि इकोनोमिक ग्रोथ, आर्थिक वृद्धि, रोजगारीको सिर्जना र जीवनस्तरमा चाहिँ सुधार हुने फाइदा चाहिँ हुन्छ। है पहिलो फाइदा हुनुभयो। त्यस्तो अर्को दोस्रो फाइदा चाहिँ के हुन्छ भनेपछि यदि सार्क चाहिँ नेपाल चाहिँ यदि सार्कसँग राम्रो सम्बन्ध राख्छ भनेपछि उसलाई चाहिँ जस्तै सार्क नेसनसँग इन्डिया पनि रहेको छ, अरू अरू डिफ्रेन्ट कन्ट्री रहेको छ कि। अब यदि सार्कको सबै सदस्यहरू मिलेर बस्ने हो भनेपछि नेपाल चाहिँ एउटा भूपरिवेष्टित राष्ट्रको रूपमा रहेको छ, उसलाई चाहिँ समुद्रबाट व्यापार गर्दा एकदमै धेरै घाटा हुने गर्छ। तर सार्कको नीति अनुसार के भन्छ भनेपछि कुनै पनि सार्कका सदस्य राष्ट्रहरू बिचमा व्यापार गर्दा चाहिँ व्यापार शुल्क चाहिँ सार्कहरू राष्ट्रले लिनु हुँदैन है, त्यो चाहिँ निःशुल्क गराउनुपर्छ भनेर सार्कको सिद्धान्त रहेको हुन्छ। हो त्यसो गऱ्यो भने त अब जुन समुद्रबाट व्यापार गर्दै नेपालले व्यापार गर्दा त भारतले एकदम धेरै ट्याक्स बुझाउनु परिरहेको हुन्छ। तर यदि सार्कबाट त्यो समन्वय त्यो राम्रो गर्यो भनेपछि के हुन्छ, उसले चाहिँ आफ्नो इम्पोर्ट गर्दाखेरि सामानहरू चाहिँ एकदमै लो प्राइसमा चाहिँ इम्पोर्ट गर्न सक्छ, ट्रान्सपोर्टेसन चार्ज चाहिँ लाग्दैन, जसले गर्दा नेपालले सस्तोमा चाहिँ धेरै सामानहरू चाहिँ आयात गर्न सक्छ र त्यसरी त्यो पनि फाइदा हुनसक्छ है। यहाँ चाहिँ हेर्न सकिन्छ यातायातको पूर्वाधारहरू, रेलमार्ग, रेलमार्ग अनि राजमार्ग यिनीहरूसँग चाहिँ कनेक्टिभिटीहरू जोडाएर भौतिक पूर्वाधारहरूमा पनि सार्कबाट नेपालले चाहिँ फाइदाहरू लिन सक्छ। अर्को फाइदा भनेको सार्कले नेपाल र यस क्षेत्रका अन्य देशहरूबीच शिक्षा र सांस्कृतिक आदान प्रदानमा अझ बढी सहयोग पुर्याउन सक्छ र राष्ट्रहरूको बिचमा चाहिँ बलियो सम्बन्ध निर्माण गर्न पनि सार्कले सहयोग गरेको हुन्छ। अर्को घ नम्बरको फाइदा हुन्छ सार्कको मार्फत नेपालले आपतकालीन प्रतिक्रिया प्रयासहरू समन्वय गरेर र सङ्कटको समयमा पारस्परिक सहयोग प्रदान गरेर विपद व्यवस्थापन क्षमता सुधार गर्न फाइदा पनि लिन सक्छ। यो पनि फाइदा लिन सक्ने भयो नेपालले। जस्तै हामीलाई नेपाललाई विपद परिरहेको छ होइन, कुनै पनि अब जस्तै भूकम्प आयो, बाढी आयो, यस्तो बेला चाहिँ सार्कमा चाहिँ हामीले भन्यो होइन, सार्क सदस्यहरूबाट चाहिँ हामी यदि सार्कमा सदस्य हो भने चाहिँ हामीले चाहिँ यस्तो समस्या पऱ्यो, यति बेला चाहिँ आर्थिक यस्तो सहयोग गरिदिनु पऱ्यो भनेर चाहिँ राहतका कार्यक्रमहरू चाहिँ विभिन्न सार्क राष्ट्रले चाहिँ नेपालमा भूकम्प गएको बेला पठाएको थियो। सो यो फाइदा पनि नेपालले लिन सक्छ। अनि अर्को चाहिँ सार्कले सदस्य राष्ट्रबीच वार्ता र सहयोगको मञ्च उपलब्ध गराएर क्षेत्रीय स्थायित्व र सुरक्षालाई प्रवर्धन गर्न सक्छ। यसले द्वन्द्व रोक्न, विवादहरू समाधान गर्न, राष्ट्रबीच शान्तिपूर्ण सहअस्तित्व प्रवर्धन गर्न मद्दत पनि पुर्याउने गर्छ है। सार्कको चाहिँ अर्को फाइदा के भयो भनेपछि यसलाई चाहिँ जुन सदस्य राष्ट्रहरूबिच छ नि तिनीहरूबिचसँग चाहिँ राम्रो सम्बन्धहरू स्थापना गरेर जस्तै नेपालले अरू डिफ्रेन्ट सार्कमा रहेका अरू मुलुकसँग चाहिँ राम्रो सम्बन्ध स्थापना गर्यो भनेपछि अब नेपालमा यदि धेरै बिजुली उत्पादन हुन्छ भनेपछि बिजुली सार्कबाट, सार्कको बाटो हुँदैन, सार्कले एउटा एजेन्टको रूपमा, माध्यमको रूपमा राखेर चाहिँ डिफ्रेन्ट अरू कन्ट्रीमा चाहिँ एक्सपोर्ट गर्न सक्ने भयो होइन। अनि त्यस सँगसँगै अरू कन्ट्रीलाई चाहिँ नेपालमा इन्भेस्ट गर है, नेपालमा यस्तो यस्तो चान्सेस छ, यहाँ चाहिँ इन्भेस्ट गऱ्यो भने चाहिँ डेभलपमेन्ट हुन्छ, तिमीलाई पनि फाइदा हुन्छ भनेर त्यसरी चाहिँ सार्कको माध्यमबाट बोल्न सकेर पनि नेपालमा इन्भेस्टमेन्ट गरेर डेभलपमेन्ट प्रोजेक्टहरू चाहिँ अगाडि बढाउन सक्छ। रिलेसनसिप राम्रो हुने भयो, इन्टरनेसनल रिलेसनसिप राम्रो भनेपछि उति धेरै फाइदा हुन्छ देशको इकोनोमी होइन यसको लागि। सो त्यसरी चाहिँ फाइदा लिन सक्छ। तर सार्क अहिले आफै टेन्सनमा परेको जस्तो छ सार्क होइन, सार्क एकदमै बिहाल भएको छ। इन्डिया र पाकिस्तान छ, इन्डिया र पाकिस्तान एउटैमा छ भनेपछि अब पछिल्लो त्यो इन्डिया र पाकिस्तानको त्यस्तै रिलेसनले गर्दा चाहिँ सार्क चाहिँ अहिले चाहिँ कामै नलाग्ने जस्तो भएको छ, केही काम नै भएको छैन, मिटिङ पनि केही भएको छैन, सार्क छ कि छैन भन्ने कुरा नै थाहा छैन है। पाठ्यपुस्तकमा छ भएर पढेको हामीले, तर सार्क चाहिँ अहिले एकदमै धेरै निष्क्रिय भएको छ, भएको नभएको केही मतलबै छैन है सार्कको योपालि अहिले। ल 19 नम्बरको प्रश्न हेरौँ। शिक्षा र रोजगारी बीचको सम्बन्ध देखाउँदै शिक्षामा लगानी गर्न स्थानीय तहलाई अनुरोध गर्दै एक पत्र लेख्नुहोस् भनेको छ। अब शिक्षा र रोजगारीको एउटा रिलेसनसिप देखाउँदै अब शिक्षामा लगानी गर्नु पर्यो है मेयर साहब भनेर एउटा चाहिँ चिठी लेख्न भन्यो स्थानीय तहलाई। र यसमा 19 नम्बरको भनेपछि अथवाको प्रश्न पनि हुन्छ। अथवामा चाहिँ के दिएको छ, कोभिड-19 नियन्त्रण आजको आवश्यकता शीर्षकमा वक्तृत्व कला प्रतियोगितामा एक वक्तृत्व तयार पार्नुहोस् भनेको छ। अब वक्तृत्व तयार चाहिँ मैले पारेन, यसमा चाहिँ सम्बोधन पनि गर्नुहोला। आदरणीय सभाका सभापति महोदय, निष्पक्ष निर्णायक मण्डल, त्यस्तो त्यस्तो लेखेर आज म यस विषय, आजको यस वक्तृत्व कलाको विषय कोभिड-19 नियन्त्रण आजको आवश्यकता भन्ने विषय शीर्षकमा चाहिँ म आफ्ना विचारहरू राख्न गइरहेको छु भनेर चाहिँ आफ्ना यस्तो यस्तो गर्नुहोला। अनि बिचमा महोदय यसो गऱ्यो भनेपछि कोभिड-19 अथवा कोभिड-19लाई हामीले नियन्त्रण गर्नु छ भने स्वास्थ्य मापदण्डहरू अपनाउनु पर्यो। देशमा स्वास्थ्य पूर्वाधारहरू हामीले एकदमै राम्रो गरायो भनेपछि यसबाट हुने क्षतिबाट बच्न सकिन्छ भनेर त्यसरी चाहिँ वक्तृत्व तयार पार्न सक्नुहुन्छ आफ्नो भनाइहरू। तर मैले यहाँ पत्र लेखेको छु, पत्र हेरौँ है। ल पत्रहरू सुरुमा चाहिँ के गर्नुपर्छ, मिति र उ लेख्नु होला, सरी एड्रेस, सुरुमा चाहिँ ठेगाना र मिति लेख्नु होला यसरी। श्री मेयरज्यू, आफ्नो नगरपालिकाको नाम स्वर्गद्वारी नगरपालिका, एड्रेस स्वर्गद्वारी 5 प्युठान भयो। अनि त्यसपछि विषय, कुन विषयमा लेख्न खोजिएको त्यो लेख्नु होला। विषय भनेपछि रोजगारीको अवसर सिर्जना गर्नका लागि शिक्षामा लगानी गर्नुपर्ने ध्यानाकर्षण सम्बन्धमा भनेर चाहिँ यो विषय भयो। अनि महोदय भनेर लेख्नु होला। अब यसलाई त्यसपछि चिठी लेख्न त सुरु गर्ने, 5 अङ्कको लागि लेख्नुपर्ने हुन्छ। यसमा विषयवस्तुलाई समावेश गर्नु होला। तपाईँ हामीलाई अवगत भए चाहिँ हाम्रो स्थानीय तहमा अहिले बेरोजगारीको समस्या बढ्दो छ। यसले गर्दा अहिले नयाँ स्थानीय सरकारमाथि नै ठुलो प्रश्न चिन्ह उठेको छ र दीर्घकालीन रूपमा असर पर्ने देखिन्छ। त्यसैले रोजगारीको अवसरहरू वृद्धि गरेर युवाहरूलाई सकेसम्म हाम्रै गाउँठाउँमा रोजगार प्रदान गर्न शिक्षामा लगानी गर्नुपर्ने आवश्यकता मैले देखेको छु भनेर चाहिँ लेख्नु होला। अनि त्यसपछि किन गर्ने त, सम्बन्ध देखाउनु पऱ्यो नि त, त्यतिकै हावातालमा लेखेर हुन्छ, माथि सम्बन्ध पनि देखाउनु पऱ्यो। सो यसरी लेख्दाखेरि गुणस्तरीय शिक्षा व्यक्तिगत र सामुदायिक विकासको लागि आधारशीलको रूपमा काम गर्दछ र शैक्षिक लगानीलाई प्राथमिकता दिएर हामी हाम्रो युवाहरूको लागि उज्जवल भविष्य सिर्जना गर्न र हाम्रो इलाका अथवा हाम्रो स्थानीय तहमा समग्र सामाजिक आर्थिक वृद्धिलाई बढावा दिन सक्छौँ। शिक्षामा लगानीले सिप विकासलाई सक्षम बनाएर विभिन्न रोजगारीका क्षेत्रहरूका लागि आवश्यक विशेषज्ञता भएका व्यक्तिहरूलाई सुसज्जित बनाउँछ। यसबाहेक राम्रोसँग शिक्षित जनशक्तिले आर्थिक वृद्धिका लागि उत्प्रेरकको रूपमा काम गर्छ भन्ने कुरा बुझ्नुपर्छ। शिक्षामा लगानी गरेर हामीले व्यवसाय र लगानीलाई आकर्षित गर्ने दक्ष श्रम शक्तिको उत्पादन गर्छौँ, जसले गर्दा रोजगारी सिर्जना र स्थानीय आर्थिक समृद्धि हुन्छ भनेर यसरी चाहिँ एक्सप्लेन गर्ने। लास्टमा पूर्वाधार सुधार गर्न, गुणस्तरीय शिक्षाको लागि स्रोतहरू उपलब्ध गराउने र शैक्षिक संस्थाहरू र उद्योग सरोकारहरूसँग सहकार्यलाई बढावा दिने लगायत शिक्षामा स्थानीय बजेटको महत्त्वपूर्ण अंश विनियोजन गर्न म तपाईँलाई विनम्र अनुरोध गर्दछु। स्थानीय जनसेवी आदर्श खतिवडा, आफ्नो नाम चाहिँ लेख्न सक्नुहुन्छ, जे नाम लेखे पनि भइहाल्यो है। सो यसरी चाहिँ हामीले सर्ट क्वेसनहरू पनि एक्सप्लेन गऱ्यौँ। अब हामी लङ क्वेसनतर्फ अघि बढ्छौँ, समूह गतर्फ है। समूह गमा तपाईँलाई 20 नम्बरको प्रश्नमा अनिवार्य हुन्छ, 21 नम्बरकोमा अथवा हुन्छ, 22मा चाहिँ तपाईँलाई अनिवार्य नै हुने गर्छ है। अनि 22 नम्बरको प्रश्न चाहिँ अलि इन्ट्रेस्टिङ हुने गर्छ। हाम्रो पालामा चाहिँ मैले दिएको इक्जाममा चाहिँ मैले भन्छु तपाईँलाई, यतिपय अर्थमन्त्री हुने भएको भए के गर्नुहुन्थ्यो भनेर आएको थियो, तर अहिले चाहिँ हजुरको पालि चाहिँ एनइबीले इस्यु गरेको अनुसार त्यो के भन्छन् प्लान बनाउने चाहिँ आउँछ है। तपाईँलाई योजनाको तर्जुमा सरी योजनाको चाहिँ फर्म्याट नमुना तयार पार्नुहोस् भनेर चाहिँ एउटा टपिक दिएको हुन्छ। त्यो टपिकमा चाहिँ योजना बनाउनु पर्ने हुन्छ। एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन रहेको छ। अब त्यसैले गर्दा सोसलसँग रिलेटेड 24 मार्क्स कभर हुने म इम्पोर्टेन्ट क्वेसनहरू, इम्पोर्टेन्ट क्वेसन भन्नाले फेरि त्यही नै आउँछ भन्ने हुन्न है। त्यहाँ धेरै जसो स्टुडेन्टले के कमेन्ट गरिरहेको हुन्छ भने सर हजुरले गराएको क्वेसन त आएन भनेर कमेन्ट गरिरहेको हुन्छ कि ए भाइ त्यो क्वेसन मलाई थाहा छ त्यही नै आउँछ भनेपछि त म त तिमीहरूलाई पेपर नै यही हो, सोल्युसन यही हेर्ने गर भनेर म भनिदिइहालेँ नि त, किन यो इम्पोर्टेन्ट छ यसरी यो गर्नु भनेर किन त्यसरी आइडिया दिन्थ्यो होला त। त्यो चाहिँ मैले कसरी लेखेको हुन्छु, कसरी क्वेसनहरू एक्सट्र्याक्ट गरेको हुन्छ भनेपछि एनइबीको सेट हेर्छु मैले। एनइबीले कसरी त्यो क्वेसन तयार पारेको छ त्यही क्वेसनमा चाहिँ उसले सोध्ने म्याक्सिमम् चान्स हुन्छ नि त, किनकि एनइबीले पनि त्यही भन्छ। अब भनेर पछि भनेन, भनेर पछि चाहिँ लागू गरेन भनेपछि त्यसमा मेरो दोष होइन, त्यसमा एनइबीलाई दोष भन्नु। तर एनइबीले दिएको सेट अनुसार मैले चाहिँ क्वेसन तयार पारेको हुन्छु। त्यसरी क्वेसन तयार पारिसकेपछि यस्तै यसरी आउँछ र यसरी यसरी लेख्नु भनेर मैले त्यहाँ आइडिया दिने हो क्या। र भाग्य छ भनेपछि कहिलेकाहीँ त्यही क्वेसन पनि पर्न सक्छ, भाग्य छ भनेपछि, छैन भनेपछि त्यही पढेको फेरि केही खेर जान्न है। यदि दिमागमा राख्न सकिन्छ, अलिअलि दिमागमा घुस्छ भनेपछि मजाले त्यहाँबाट पनि लेख्न सकिन्छ, होइन भने चाहिँ फेरि अब इक्जाम सकेर आएर कमेन्टमा आएर त्यहाँ कमेन्टमा अन्नेसेसरी कुरा लेखेर होइन त्यो हावातालमा क्वेसन आएन भनेर त्यसरी चाहिँ त्यो गर्नुको फाइदै छैन के। कि वर्षभरि राम्रोसँग पढ्नु पऱ्यो कि अब त्यो कमेन्टमा आएर त्यसरी ऱ्यान्डम ऱ्यान्डम कुराहरू चाहिँ लेख्नु भएन होइन। ल ठिक छ, सो म गतर्फ जवाब हामी विस्तृत उत्तरात्मक प्रश्नहरू लेख्नु पऱ्यो। 3 8 24 गरेर तीनवटा प्रश्नहरू चाहिँ हुने गर्छ। पहिलो नम्बरको प्रश्नहरू, हाल बौद्धिक चोरीका घटनाहरू धेरै सुनिन थालेका छन्। एक अनुसन्धानकर्ताले आफ्नो अनुसन्धानात्मक कार्यमा बौद्धिक चोरीको अपेक्षाबाट आक्षेप है, आक्षेप भनेको आरोप, बौद्धिक चोरीको आक्षेपबाट बच्न के के गर्नुपर्छ लेख्नुहोस् भनेको छ। अब अहिले चाहिँ बौद्धिक चोरीहरू एकदमै बढिरहेको छ होइन। अब त्यो बौद्धिक चोरी जस्तै यो कन्टेन्ट पनि मैले राखिरहेको छु होइन, यो कन्टेन्ट यहाँ मैले अब यही कन्टेन्ट कसैलाई पिडिएफ दिनुपर्छ, उसले एउटा भिडियो बनाएर आफ्नै वेबसाइटमा राखेको हुन्छ, नभए यो वाटरमार्कमा आफ्नै वाटरमार्क हालिदिएर चाहिँ आफ्नै छुट्टै पेजमा चाहिँ के के गरिरहेको हुन्छ अपलोड गरेर आफ्नै क्रेडिट दिइरहेको हुन्छ। त्यो कपिराइट हो क्या, त्यो प्लेगारिजम हो त्यसलाई। सो अब त्यसमा चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट इभेन्ट त भइरहेको हुन्छ नर्मली होइन। त्यसबाट बच्नु चाहिँ के गर्नुपर्छ, अब आफूले चाहिँ लेख्नु पऱ्यो। सुरुमा चाहिँ बौद्धिक चोरी भनेको यस्तो यस्तो भनेर चाहिँ तपाईँ लेख्नु होला। त्यहाँ चाहिँ मैले लेखेको छैन, डाइरेक्टली चाहिँ मैले के के उपाय गर्न सकिन्छ त्यही उपाय नै लेखेको छु। सो यहाँ चाहिँ 8 अङ्कको लागि भनेपछि तपाईँले सुरुमा चाहिँ बौद्धिक चोरी भनेको यस्तो यस्तो, अहिलेको समयमा चाहिँ विभिन्न अनलाइन मिडियामा चाहिँ सबैले प्रविधि र सामाजिक सञ्जालको प्रयोग गर्ने भएको कारणले गर्दा बौद्धिक चोरीका घटनाहरू बढिरहेका छन्। बौद्धिक चोरी भनेको एउटा गम्भीर अपराध हो। यसले चाहिँ विभिन्न नैतिक र सामाजिक समस्याहरू चाहिँ थुप्रै सिर्जना गर्न सक्छ। त्यसैले यसको समाधान गर्न चाहिँ एकदमै धेरै महत्त्वपूर्ण हुन्छ भनेर चाहिँ माथि त्यसरी एक्सप्लेन गर्नुलाई पृष्ठभूमि। त्यसपछि एक अनुसन्धानकर्ताले आफ्नो अनुसन्धानात्मक कार्यमा बौद्धिक चोरीको आक्षेपबाट बच्न निम्न उपायहरूमा चाहिँ ध्यान पुर्याउनुपर्छ भनेर चाहिँ उपायहरू लेख्नु होला। माथि त्यति लेख्नु त्यो 1 मार्क्सको लागि हुन्छ र मुनि चाहिँ मिनिमम 7 to 6 7 वटा चाहिँ तपाईँले पोइन्ट्स लेख्दा हुन्छ, जान्नुहुन्छ भने चाहिँ 8 9 वटा जतिवटा लेख्दा पनि भयो है। सो सुरुमा चाहिँ मैले पहिलो नम्बरको उपाय चाहिँ के हुन्छ चाहिँ जुन लेख किताब वा प्रकाशनबाट आफूले सूचना तथा तथ्याङ्क लिएको त्यसको स्रोत उपयुक्त तरिकाले चाहिँ उल्लेख गर्नुपर्ने सुझाव दिन्छु म चाहिँ होइन। बस्न चाहिँ यो गर्नु पर्यो पहिले काम चाहिँ। अनि अर्को अन्य लेखकहरूले वाक्य अन्य लेखकहरूको है, जस्तै अन्य लेखकहरूको वाक्य, तालिका, अङ्क, तथ्याङ्क, विचार, चित्रलाई हुबहु आफ्नो लेखमा नसार्न सुझाव दिन्छु, बरु अनुमतिका साथ श्रेय दिएर चाहिँ प्रयोग गर्न सकिनेछ। त्यसै गरी तिनीहरूलाई प्रतिवेदन, परियोजना कार्य, अध्ययन प्रस्तावना आदि तयार पार्दा साहित्य समीक्षा प्रयोगका लागि साहित्य समीक्षा प्रयोग गरिएका सामग्री एपिए अथवा एमएलए ढाँचामा चाहिँ सन्दर्भ सूचीमा उल्लेख गर्न सुझाव दिन्छु। त्यसै गरी 4 नम्बरमा कतिपय सूचना, तथ्याङ्क वा सिद्धान्त प्रयोग गर्नु नै पर्ने अवस्थामा मुख्य भावलाई मात्र संक्षिप्तीकरण गरी प्रयोग गर्दा बौद्धिक चोरीको मुद्दा लाग्दैन भनी सल्लाह दिन्छु है। जे अब त्यो कपी गर्नु परेको छ कुनै पनि थ्योरी, अब थ्योरी त सेम नै हुन्छ। अब त्यो थ्योरी कपी गर्नुको बेला के गर्ने भनेपछि जे छ त्यही नै नसार्ने क्या, बरु त्यसलाई समराइज गर्ने, आफ्नो ल्याङ्ग्वेजमा लेख्ने हो। त्यसरी गऱ्यो भनेपछि प्लेगारिजम अथवा बौद्धिक चोरी चाहिँ नलाग्न सक्छ। आफूले तयार पारेको लेख रचना सम्बन्धित निकायलाई प्रस्तुत गर्नु अघि जानकार व्यक्ति मार्फत बौद्धिक चोरी भएको वा नभएको जाँच गराउने र गल्ती भएमा इमान्दारिताका साथ पुनः सच्याएर लेख्न चाहिँ सल्लाह दिन्छु। यो पनि गर्न सकिन्छ। अब जस्तै तपाईँलाई कुनै पनि अब जस्तै फरेन युनिभर्सिटीमा अप्लाई गर्न जाँदै हुनुहुन्छ, त्यहाँ चाहिँ अब यसै लेख्न भन्छ। अब यसै लेख्न भनिरहेको बेला चाहिँ तपाईँले कुनै ठाउँबाट आफै लेख्नुभयो, तर आफै लेख्दा पनि कहिलेकाहीँ चाहिँ प्लेगारिजम भइरहेको हुन्छ कि, किनभने धेरै जसो टपिकहरू जुन हाम्रो दिमागमा आइरहेको हुन्छ त्यो टपिक चाहिँ कहिलेकाहीँ जुन वेबसाइटमा भएको बिलियन्स अफ वेब पेजेससँग म्याच गरिरहेको हुन्छ। सो त्यो बेला चाहिँ के भनेपछि कुनै पनि जानकार व्यक्ति जसलाई चाहिँ यसको बारेमा आइडिया छ त्यसलाई त्यहाँलाई भने पनि हुन्छ, होइन चाहिँ अहिले चाहिँ वेबसाइटमा टन्नै त्यस्तो साइटहरू भेटिन्छन्, ग्रामरली प्लेगारिजम चेकर भयो, टर्निटिन भयो, त्यसपछि च्याट जिपिटी 0 भयो होइन, अनि कन्टेन्ट एआई क्रिएटरहरू, यिनीहरू डिफ्रेन्ट डिफ्रेन्ट वेबसाइटहरू भेटिरहेको हुन्छन्। त्यहाँबाट पनि प्लेगारिजम चेक गरेर मात्र सबमिट चाहिँ फाइनल सबमिट त्यसरी गर्नुपर्छ। अनि 6 नम्बरमा आफ्नो लेख प्रतिवेदन वा प्रस्तावनाको अन्तरमा सन्दर्भ सूची उल्लेख गर्नुपर्छ। 7 नम्बरमा कुनै स्रोतबाट सूचना लिँदा उनीहरूको भनाइ जस्ताको तस्तै राख्ने हो भने त्यसलाई उद्धरण चिन्ह यस्तो चिन्ह दिएर प्रयोग गरी उपयुक्त तरिकाले चाहिँ स्रोत उल्लेख गर्नुपर्छ। यसो गरेमा चाहिँ बौद्धिक चोरी मानिँदैन भनेर यसरी हामीले 8 अङ्कको लागि उत्तर लेख्न सक्छौँ। तपाईँलाई हेर्दा छोटो देखिएको होला, इक्जाममा लेख्दाखेरि ठिकै हुन्छ। माथि पनि मैले पृष्ठभूमि यस्तो लेख्नु भनेर भनिदिएको छु, त्यो लेख्दा चाहिँ एक पेजको, एक डेढ पेजको, एक पेजको भए त पोइन्टमा 8वटा 9वटा पोइन्ट भयो भने त सजिलो भइहाल्छ त। अनि त्यसपछि अर्को प्रश्नहरू 21 नम्बरको समाजमा महिला सशक्तिकरणका उपायहरूको सम्बन्धमा चर्चा गर्नुहोस् भनेको छ। अब महिला सशक्तिकरण भनेको के हो त्यो पहिला चाहिँ त्यो लेख्नु होला। अनि अहिले चाहिँ महिलाहरू यस्तो दबाबमा परिरहेका छन्, त्यो ऱ्यान्डमकै गफ लगाइदिनु त हो होइन, भइरहेका छन् भनेर भन्ने। अनि त्यसपछि अब उनीहरूलाई यस्तो अधिकार दिनको लागि सशक्तिकरण गर्नु लागि यस्तो गर्नु पऱ्यो है भनेर चाहिँ फेरि पोइन्ट चाहिँ लेख्न सकिन्छ। उत्तरमा लेख्दाखेरि महिला सशक्तिकरण भन्नाले महिलाहरूलाई कुनै पनि भेदभाव, सीमान्तीकरण वा हिंसा बिना सामाजिक, आर्थिक र राजनीतिक जीवनमा पूर्ण रूपमा सहभागी हुन समान अवसर, अधिकार, स्रोत र शक्ति प्रदान गर्ने प्रक्रियालाई जनाउँछ। नेपाली समाजमा महिला सशक्तिकरणका उपायहरू निम्न छन् भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। पहिलो चाहिँ के गर्नु पर्यो, शिक्षा प्रदान गर्नु पर्यो। शिक्षाको समान अवसर प्रदान गरी सहरी र ग्रामीण क्षेत्रका केटीहरू अथवा महिलाहरूलाई पहुँचयोग्य बनाएर बालिका शिक्षा प्रवर्धन गर्ने। बालिका शिक्षा भनेको चाहिँ महिला शिक्षा भन्दा पनि हुन्छ, यहाँ महिला शिक्षा प्रवर्धन गर्ने भनेर लेख्नु होला। अनि त्यसै ख नम्बरमा रोजगारी दिनु पर्यो। सार्वजनिक र निजी दुवै क्षेत्रमा महिलाहरूलाई समान कामका लागि समान रोजगारीको र समान पारिश्रमिक चाहिँ दिनुपर्छ, तब मात्र महिला सशक्तिकरण हुने गर्छ। राजनीतिक सहभागिता बढाउनु पर्यो। निर्णय प्रक्रियाका सबै तहमा महिलाको प्रतिनिधित्व बढाएर राजनीतिमा महिला सहभागितालाई चाहिँ प्रोत्साहन र सहजीकरण गर्ने काम गर्नुपर्छ। महिलाहरूको संरक्षण र सशक्तिकरणका लागि कानुनी प्रावधान र समर्थन सुनिश्चित गर्दै, अब सुनिश्चित गर्नुपर्छ। सुनिश्चित गर्दै उनीहरूलाई चाहिँ विभिन्न जुन तह हुन्छ नि, राजनीतिक तह, विभिन्न सरकारी काम, निजामती सेवाहरूमा चाहिँ उनीहरूलाई सहभागी गराउनु पर्यो। स्वास्थ्य सेवाको अवस्था सचेतना अभियान र स्वास्थ्य सेवामा पहुँचको माध्यमबाट महिलाको स्वास्थ्य र कल्याण पनि सुनिश्चित गर्न सकिन्छ र वुमेन हेल्थ र वेलफेयरलाई पनि हामीले प्रायोरिटी गऱ्यौँ भनेपछि certainly the women will be empowered. अनि लैङ्गिक संवेदनशीलता, यो कुरालाई पनि हेर्नु पर्यो। लैङ्गिक समानता र महिला सशक्तिकरणलाई प्रवर्धन गर्न समाजका सबै सदस्यहरू लैङ्गिक संवेदनशीलताको बारेमा चाहिँ सचेतना चाहिँ सिर्जना गर्नुपर्छ। जुन हाम्रो लैङ्गिकताको आधारमा गरिने भेदभाव हुन्छ नि, त्यसलाई चाहिँ हटाउनु पर्यो भनेको क्या, समाजमा संवेदनशील विषयहरूमा चाहिँ यिनीहरूमा भेदभाव हुनु भएन भन्ने खोजेको। सामाजिक सुरक्षाका जालहरू भनेको सोसियल सेक्युरिटी नेट्स भनेको काम गर्ने आमाहरूका लागि मातृत्व बिदा होइन, यता दिइन्छ अहिले त सरी निजामती सेवामा त झन् नियरली 6 महिना चाहिँ कुनै पनि महिला निजामती सेवामा हुनुहुन्छ भने उहाँलाई चाहिँ 6 महिना चाहिँ सुत्केरी बिदा दिने होइन, त्यस्तै मातृत्व बिदा दिने भयो, बाल हेरचाहको बिदा र अन्य सुविधाहरू जस्तै सामाजिक सुरक्षाहरूका विभिन्न उपायहरू अथवा अवसरहरू चाहिँ प्रदान गर्नुपर्छ। त्योबाट नि महिला सशक्तिकरण हुनसक्छ। अर्को चाहिँ क्षमता अभिवृद्धि गर्न सकियो। महिलाहरूलाई उनीहरूको ज्ञान र सिपहरू अभिवृद्धि गर्न र उनीहरूलाई आफ्नै जीवनका लागि सूचित निर्णयहरू गर्न सशक्त बनाउन तालिम र सिपका विकास कार्यक्रमहरू प्रदान गरेर पनि हामीले चाहिँ महिला सशक्तिकरण गर्न सक्छौँ भनेर चाहिँ यसरी डिफ्रेन्ट डिफ्रेन्ट 8-9 वटा पोइन्टहरू लेखेर यति लेख्नुभयो भनेपछि तपाईँले 8 मार्क्सको लागि सफिसियन्ट हुने गर्छ। अथवा अर्को प्रश्न रहेको थियो, सामाजिक विविधता नेपालको पहिचान हो भन्ने भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस् भनेको थियो। अब यो प्रश्न चाहिँ मैले तपाईँलाई पनि छोडिदिएँ। हिजो नेपालीको एउटा सेट सल्भ गर्दा त्यसमा चाहिँ एउटा यसै रहेको थियो, नेपालको सामाजिक अथवा सांस्कृतिक विविधता भनिरहेको थियो, त्यही यसै लेखेको थियो, त्यही यसैलाई पनि यहाँ लेख्दा पुष्टि हुन्छ है। सो 22 नम्बरको प्रश्न हेरौँ। अब 22 नम्बरको प्रश्न हाम्रो पालामा अथवा हाम्रो ब्याचमा चाहिँ यस्तो आउँथ्यो, तपाईँको ब्याचमा चाहिँ यस्तो दिन पनि सक्छ, नभए यस्तो प्रश्न चाहिँ तपाईँलाई 1 मार्कको 1 अङ्कको लागि चाहिँ एनइबीले सेट गरेमा चाहिँ यस्तो प्रश्न, यदि तपाईँ अर्थमन्त्री, यदि तपाईँ राष्ट्रिय सूचना आयोगको प्रमुख हुनुभयो भनेपछि भनेर चाहिँ 1 अङ्कको लागि त्यसरी सोधेको थियो होइन एनइबीको सेटमा चाहिँ योपालि। तर तपाईँलाई योपालि 8 मार्क्समा चाहिँ यो प्लान बनाउनु चाहिँ एकदमै धेरै म्याक्सिमम् सोध्ने चान्स चाहिँ प्लानकै रहेको छ। मैले धेरै भिडियोमा पनि भनिसकेँ होला। सो क्वेसन रहेको छ, यदि तपाईँ नेपालको अर्थमन्त्री हुनुभयो भने नेपाल गरिबीको कुचक्रबाट मुक्त गरी समृद्ध नेपाल बनाउन के उपाय अपनाउनुहुन्छ, आफ्नो योजना प्रस्तुत गर्नुहोस् भनेको छ। अब यस्तै योजना बनाउने भने जस्तै अब योपालि चाहिँ प्लान नै एउटा प्लान बनाउनको लागि तपाईँलाई चाहिँ के भन्न सक्छ भनेपछि स्ट्राटेजीहरू, प्रोग्राम्सहरू, गोल्सहरू के हुन् होइन, उद्देश्य, अपेक्षित उपलब्धि, कार्यक्रमहरू, तिन सबै कुराहरू इन्क्लुड गरेर चाहिँ एउटा प्लानको फर्मेट बनाउनुहोस् भन्छ। अब प्लानको फर्मेट बनाउनको लागि गरिबी निवारण पनि एउटा टपिक दिन सक्छ, जुनसुकै टपिक दिएर चाहिँ तपाईँलाई दिन सक्ने भयो। त्यसको लागि इम्पोर्टेन्ट क्वेसन एनइबीको सेट पनि हेर्नु, अरू मैले त्यसको 2-3 वटा फर्मेट क्वेसन त्यस्तो टाइपको क्वेसन पनि म चाहिँ एउटा नेक्स्ट भिडियोमा अपलोड गर्नेछु, चिन्ता नलिनु है। ल ठिक छ, उत्तर लेखो यसको। नेपालको वर्तमान आर्थिक अवस्था एकदमै नाजुक स्थितिमा पुगेको छ। व्यापार घाटा भयो, स्थानीय स्रोत साधनको उपयोग हुन नसक्नु, वैदेशिक ऋणको भार बढ्नु, विप्रेषणमाथि उच्च परनिर्भरता बढ्नु जस्ता विषयहरू नेपालको अर्थतन्त्रका दुर्बल पक्ष बनेका छन्। राष्ट्रको यस्तो विषम परिस्थितिमा म अर्थमन्त्री भए भने नेपाललाई गरिबीको कुचक्रबाट मुक्त गरी समृद्ध नेपाल र सुखी नेपालीको सपनालाई सार्थकता प्रदान गर्न निम्न मेरा योजनाहरू कार्यान्वयनमा ल्याउँथे भनेर चाहिँ आफ्ना योजनाहरू प्रस्तुत गर्नुपर्ने हुन्छ। पहिलो कुरा चाहिँ के गर्थे, गरिबी चक्रलाई हटाउनको लागि जो गरिब व्यक्तिहरू छन् उनीहरूलाई चाहिँ नयाँ रोजगारी र आर्थिक अवसरको सिर्जना गर्न उद्यमशीलता र नवीनतालाई चाहिँ प्रोत्साहित गर्थे होइन। यो कुरा चाहिँ गर्न सकियो, किनभने हामीले जति धेरै एन्टरप्रेन्योरसिपलाई प्रोत्साहन गर्छौँ, प्रायोरिटाइज गर्छौँ, त्यति नै धेरै इम्प्लोइमेन्ट अपर्च्युनिटी चाहिँ देशमा बढ्न सक्छ। ख नम्बरमा विशेष गरी ग्रामीण तथा दुर्गम क्षेत्रमा बसोबास गर्ने सबै नागरिकका लागि, किनभने धेरै जसो पोभर्टी हुने भनेको ग्रामीण तथा दुर्गम भूभागमा हुने गर्छ, ती नागरिकहरूका लागि गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवामा चाहिँ पहुँचको सुधार गर्थे। महिला, बालबालिका र वृद्धवृद्धा जस्ता कमजोर समूहहरूलाई सहयोग गर्न प्रभावकारी सामाजिक सुरक्षाका कार्यक्रमहरू विकास र कार्यान्वयन गर्थे। जो गरिबीको रेखा मुनि रहेका छन् र त्यसमा पनि रहेका महिला, बालबालिका र वृद्धवृद्धा जो एकदमै धेरै प्रभावित भएका हुन्छन् गरिबीले, उनीहरूको स्तरलाई उकास्नको लागि चाहिँ सामाजिक सुरक्षाका विभिन्न कार्यक्रमहरू जस्तै वृद्ध भत्ता दिने भयो, अनि त्यो सँगसँगै अरू विभिन्न सेवा सुविधा प्रदान गर्ने कार्यक्रमहरू पनि म सञ्चालनमा ल्याउँथेँ। अरू क ख ग घ या 1 2 भएछ फेरि पनि देशभित्र उपलब्ध विभिन्न आर्थिक समृद्धिका स्रोतहरू जस्तै जलविद्युत, ऊर्जा, जडीबुटी, वन जङ्गल आदिको प्रयोग सम्बन्धित मन्त्रालयसँग सम्बन्धित गरी गर्थे र यसले पनि हामीले अर्थतन्त्र बलियो बनाएपछि सर्टेनली पनि गरिबी चक्रलाई चाहिँ तोड्न सक्छौँ। त्यसै गरी अरू चाहिँ हामी मौलिक वस्तु उत्पादनहरूलाई प्रोत्साहन गर्दै तिनीहरूलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन मेरो सक्दो प्रयास रहन्थ्यो। डब्लुटिओ, सार्क, बिमस्टेक जस्ता अन्तर्राष्ट्रिय संस्थाहरूसँग आबद्ध भएर मैले नेपालको वैदेशिक व्यापारलाई सरल, सस्तो र सहज बनाउन पहल गर्थेँ। त्यसै गरी अरू कुरा के गर्न सकिन्छ भनेपछि हरेक वर्ष बजेट भाषण गर्दा उत्पादनमूलक क्षेत्रहरू जस्तै उद्योग, उद्यम र जलविद्युत आयोजना लगानी बढाउँदै शिक्षा, स्वास्थ्य र सञ्चारको क्षेत्रमा विकास ल्याउन प्रयास गर्थे। अनि विकासका परियोजनामा हुने भ्रष्टाचार, अनियमितता, आर्थिक हेराफेरीलाई नियन्त्रण गर्न सम्बन्धित निकाय र पक्षसँग सम्बोधन गर्थे। अनि गरिबी चक्र नेपालको विकराल समस्या बनेको अवस्थामा गरिबी निवारणका लागि विभिन्न कल्याणकारी नीति र कार्यक्रमहरू सञ्चालनमा ल्याउँथे होइन। म अर्थमन्त्री भएको भए यस्तो यस्तो गर्थेँ भनेर चाहिँ कामहरू लेख्नु पर्ने हो। त्यसै गरी मेरो अधिकारले भ्याएसम्म उच्च पदाधिकारीले गर्ने अत्याधिक खर्च र फजुल सरकारी काममा हुने आर्थिक हिनामिनालाई रोक्न पनि म अग्रसर हुन्थेँ कि। अब सरकारमा बसेको छ, हावा कुन कुन पदमा बसेको छ, मजाले भ्रष्टाचार गरेको छ, देशको अर्थतन्त्रभरि डामाडोल पारेको छ, पुरै अर्थव्यवस्थालाई बङ्गाइदिएको छ। अनि त्यसको असर चाहिँ समग्र ओर्डिनेरी जनता क्या सरी जुन नर्मल पिपुलहरू हुन्छन् नि, साधारण जनता हो, तिनीहरूलाई चाहिँ पर्ने गर्छ। आर्थिक मन्दीको चपेटा भयो अनि महँगी बढ्नु, त्यस्ता यस्ता कुराहरूले चाहिँ अब जेनरली असर गर्ने भनेकै साधारण जनता हो र तिनीहरू चाहिँ झन् गरिब हुने गर्छन्। सो त्यस्तो गरिबी चक्र तोड्नको लागि मैले चाहिँ यी कामहरू गर्थेँ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। 9-10वटा पोइन्ट्सहरू जति जान्नुहुन्छ त्यति लेख्नु चाहिँ सफिसियन्ट हुन्छ यसमा। सो यसरी चाहिँ हामीले एन्सर लेख्ने तरिका यही नै रहेको थियो। यसरी एन्सर लेख्नुहुन्छ भनेपछि तपाईँको क्लास 12को बोर्ड इक्जाममा कन्फर्म ए प्लस चाहिँ आउन सक्छ। यसरी लेख्नु भयो भने किन चाहिँ मैले यसरी नै लेखेको, मेरो थ्योरीमा नै ए प्लस आएको थियो। अब त्यसरी अब कोही कोही त चेक गर्ने टिचरको हातमा डिपेन्ड गर्छ, तर यसरी लेख्नु भनेपछि तपाईँको नियरली 60 भन्दा अबभ चाहिँ आउँछ, 61, 62, 63 भन्दा अबभ नै आउँछ भनेर चाहिँ म तपाईँलाई भन्छु। यसरी तपाईँले सबै प्रश्नको उत्तर समाधान गर्न सक्षम हुनुभयो भनेपछि है। सो यसरी नै तपाईँको एन्सर लेख्दै गर्नुहोला। अब त्यसपछि म सोसलसँग रिलेटेड अर्को एउटा लङ क्वेसन होइन, सर्ट क्वेसन, भेरी सर्ट क्वेसनको भिडियो चाहिँ मैले अपलोड गरिसकेको छु, जो एनइबीको सेट अनुसार सोध्न सकिने भेरी सर्ट क्वेसनको इम्पोर्टेन्ट 55वटा क्वेसन लगभग त्यतिवटा हो कि 51वटा मैले सल्भ गरेर राखिसकेको छु। अब त्यसपछि मैले लङ क्वेसन नियरली 10वटा अथवा 10 प्लसवटा लङ क्वेसन चाहिँ मैले राख्नेछु, जो चाहिँ इक्जामको लागि एकदमै धेरै इम्पोर्टेन्ट हुनेछन्। त्यो भिडियो पनि मजाले हेर्दै जानु होला। अरू कस्तो कन्टेन्ट चाहिन्छ सर्टेनली पनि कमेन्ट डाउन गर्नु होला। सो यति नै कुरा भन्नु परेको थियो। At last, thank you everyone for watching this video. Stay safe, stay creative and all the best for your upcoming board exam. Have a good day. Bye bye.